ल अब हामी बिस्तारै सुरु पनि गरौँ। अन एयर विथ मिस्टर कुल होइन। यस्तो अनुभव थियो पहिला यहाँभन्दा पहिला?
नै फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम होइन?
हजुर,
म्याक्सिममको फर्स्ट टाइम छ हाम्रो यहाँ होइन माल्टामा।
त्यही त।
मेरो पनि फर्स्ट टाइम हो थियो पहिला होइन, अहिले चाहिँ धेरै भइसक्यो
इभन मेरै सोसल उसहरूमा म त्यति एक्टिभ छैन, अनि झन् यो त अनि मेरो लागि त अनि
होइन। अनि अलिक चर्को बोल्नु भएन अझै बेटर हुन्छ है।
अझ योभन्दा चर्को त खै।
के अरे कस्तो फिल भइरहेछ आज यसरी बस्दाखेरि?
फर्स्ट एक्सपिरियन्स हो होइन, खुसी लागिरहेछ हजुरले मलाई बोलाउनु भयो।
खुसी रहिरहेछ होइन। खासमा त्यस्तो रिजन हुन्छ नि, अब यहाँ हामी माल्टामा त्यस्तो पपुलर कोही पनि छैनौँ नि त।
हजुर हजुर हजुर
खासमा त मान्छेहरूले अब कोही बेला मैले भनेँ भने होइन, म त्यस्तो फेमस पनि होइन, किन पोडकास्टमा आउनु होइन भन्नुहुन्छ कि उहाँहरूले।
हजुर। त्यही त।
अनि फेमस त यहाँ को छ र, कोही पनि छैनौँ नि त होइन।
हजुर हजुर
अहिले यो एनआरएनले गर्दा चाहिँ अलिअलि मान्छेहरूलाई चिन्ने, धेरैले चिन्नुहुन्छ भनौँ न। अब जस्तो हाम्रो रेम सरले कतिले चिन्नुहुन्न माल्टामा को को छन् भनेर, तर प्रायःले उहाँलाई चाहिँ चिन्नुहुन्छ होइन।
हजुर हजुर। चिन्नुहुन्छ हजुर।
त्यस्तै जस्तो अब हामीलाई त झन् होइन।
त्यही त नि, आज घरमा बहिनीहरूलाई मैले इन्टरभ्यू छ, म इन्टरभ्यू जानु, के को लागि इन्टरभ्यू भन्दै उनीहरूले सोधिरहेको थियो कि मलाई। त्यही।
कस्तो थियो भने खासमा यो मेरो पनि एउटा रहर के होइन, हामी साथी साथीहरू बसेर चाहिँ प्लानिङ गर्दाखेरि, प्लानिङ के भन्ने यत्तिकै त्यो नर्मल्ली भिडियो भएछ कि झुक्केर यत्तिकै अफिस, पहिला अफिसै थियो हाम्रो यो सेटअप होइन, अफिसमा बस्दाखेरि अनि त्यो हेर्दा मजा भयो कि पछि झुक्केर भिडियो भयो, पछि हेर्दा मजा भयो होइन।
हजुर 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 हजुर। ए ए ए उम्,
त्यो बेलाको कुराहरू पनि कस्तो सिरियस टाइपको कि लाइफमा के गर्ने होला होइन, यो गर्दा नि हुन्न त्यो गर्दा नि हुन्न, माल्टा आएर नि बसेन, त्यो टाइपको 5-6 मिनटको झुक्केर भिडियो भयो।
ए ए ए अँ,
अनि पोडकास्ट यस्तै त हो नि होइन, माल्टामा छैन, माल्टामा छैन।
त्यही त। हजुर।
अनि फर्स्ट भनेको फेरि जस्तो होइन फर्स्ट नै हुन्छ।
उहुँ,
अनि हामीले नै सुरु गरौँ न भनेर त्यस प्लानिङ गऱ्यौँ, सफल भइयो।
हजुर।
फाइनल्ली अहिले 25औँ एपिसोड सकेर हामी अहिले 26मा छौँ, 26औँ होइन मा छौँ।
26मा छु। म चाहिँ 26मा परेँ।
अँ हो, लकी भन्ने कि हो। र तपाईँहरूलाई आज मैले मसँग को हुनुहुन्छ भनेर भन्नु पऱ्यो नि होइन, इन्ट्रोडक्सन त दिनु पऱ्यो आफ्नो, को हो के हो होइन, नत्र किन सुन्ने हाम्रो गफहरूले होइन।
हजुर, त्यही त। हजुर हजुर हजुर
कञ्चन गुरुङ होइन, पोखराबाट हुनुहुन्छ।
हजुर हजुर।
र आज चाहिँ पोखराको, हामी पोखराको मान्छे बेग्लै हुन्छौँ नि होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यही त, लास्ट टाइम एउटा साथी भेटेको थिएँ, अनि केमा काम गर्दैछौ भनेर सोध्ने कि उसले मलाई, अनि मैले चाहिँ अहिले क्याब चलाउँदैछु भने, बोल्ट भने नि मैले अँ भनेर भने, पोखरेलीले गर्दो रहेछ अनेक कुरा भन्दै उसले मलाई भनिरहेको थियो कि।
के अरे ल यति भन्ने बित्तिकै थाहा पाउनु भयो होला, हाम्रो आजको गेस्ट चाहिँ फर्स्ट नेप्लिज क्याब ड्राइभर होइन, लेडिज अझै स्पेसल लेडिज, नेप्लिज नेपालीमा लेडिज होइन।
लेडिज। हजुर हजुर।
अस्ति आकाशसँग कुरा हुँदा चाहिँ सायद साउथ एसियाकै पहिलो होला अझै भन्ने कुरा गर्दै थियो हाम्रो आकाशले चाहिँ, तर इन्डियनहरू छन् कि, इन्डियनहरू चाहिँ इन्डियनहरू चाहिँ 2-3 जना छन्, हामी अब त्यो भेट भइन्छ नि त।
इन्डियन ए मैले एउटा भेटेको छु। हजुर। इभन यो जापान कोरियाको इक्याबहरू चलाउने चाहिँ मैले चाहिँ त्यो फेसहरू हुन्छ नि त होइन, उनीहरू चाहिँ मङ्गोलियन टाइपको देखिरहेको हुन्छ कि, जस्तै उनीहरू चाहिँ कि त चाइनाको होइन कि त यस्तै जापानतिरको हुनुपर्छ, इक्याबमा नि हुनुहुन्छ।
हो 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 टाइपको, हो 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 टन्नै हुनुहुन्छ।
हजुर।
हाम्रै बोर्डमा पनि अझै लेडिजहरू त हाम्रोमा त जताततैको काली साउथ अफ्रिकनहरू पनि हुनुहुन्छ होइन, काली गोरी भन्न आउँछ कि फेरि ट्याक्क।
त्यो हजुर हजुर हजुर।
अनि सर्बियनहरू भए, लेडिजहरू टन्नै हुनुहुन्छ। कस्तो हुँदो रहेछ खासमा त्यस्तो मैले अब कामलाई डिभाइड गर्न खोजेको त होइन होइन, तर पनि एउटा छोरी मान्छे भएर तपाईँलाई याद छ हाम्रो दुबईमा एकजना लेडिज बस ड्राइभर हुनुहुन्छ कि उहाँ चाहिँ है, उहाँको एकचोटि टिकटकतिर एकदमै भाइरलै हुनुभएको थियो, कुन चाहिँ एउटा न्युज रिपोर्टरले उहाँको रिपोर्ट हाल्नु भएको थियो।
हजुर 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 हजुर।
अनि सबैलाई थाहा भयो, हामी सबैलाई थाहा भयो, पहिला थाहा थिएन होइन।
थाहा भयो।
यस्तो कुराहरू मिडियामा आएपछि नै थाहा हुने त हो नि।
त्यही त।
अब अहिलेसम्म मलाई पनि अस्ति भेट्दा बल्ल थाहा भयो होइन, सुन्नमा त आएको थियो पहिल्यै एकजना हुनुहुन्छ नेपाली भनेर, तर तपाईँ भनेर चाहिँ थाहा थिएन होइन।
हजुर। ए
अनि तर खास तपाईँले पनि सुरु गर्नुभएको त धेरै नभए रहेछ,
त्यस्तै 5-6 महिना जति भयो होला।
5-6 महिना है।
हजुर, 1.5 वर्ष भयो नि।
ट्याग निकालेको त टन्नै भयो, 1.5 वर्षै भइसक्यो।
हजुर।
त्यति बेला जस मैले सुन्नमा अब त्यो फुड ड्राइभर अघि हाम्रो कुरा भयो नि, फुडमा चाहिँ हुनसक्छ बोल्टकै होइन, अनि बोल्टमा पनि हुनुहुन्छ भनेर कुरा गर्दा नि ए हो र, भेट्नु पाए हुन्थ्यो, अब देख्नु पाए हुन्थ्यो को हुनुहुँदो रहेछ भन्ने हुन्थ्यो नि त, त्यस्तो एउटा कौतूहलता थियो।
ए हजुर हजुर। हजुर।
एनिवे, हाम्रो भेट भयो होइन।
फाइनली भेट भयो।
अनि भेट पनि यसरी भयो कि फेरि नेपालीमा छोरा मान्छेमा सबभन्दा फर्स्ट क्याब ड्राइभर चाहिँ म हो होइन, मिस्टर कुल हो।
ए ए ए हजुर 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 ए ए ए अँ
2018मा हाई क्याबबाट सुरु गरेँ मैले चाहिँ होइन, हाई क्याबबाट मैले सुरु गरेँ। अनि पछि त हामी 4-5 जना भएको थियौँ, लगभग 20सम्म पनि त्यस्तो नेपालीहरू कोही पनि हुनुहुन्थेन, उही हामी 3-4 जना मात्र थियौँ।
हजुर थिएन। उम्,
तर जब यो लकडाउन पछि नेपाल बन्द भयो नि, भिएफएस बन्द भयो, अनि दुबईबाट आउने बेलामा चाहिँ म्याक्सिमम् आउनुभयो कि ड्राइभरमा।
उम्, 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 उम्।
त्यसपछि त छरपष्टै भयो नि, जता गयो उतै नेपाली भेटिन्छ अहिले त।
अहिले त त्यही त।
कस्तो कस्तो हजुर सुरुमा आउँदाखेरि माल्टा आएको पनि टन्नै भइसक्यो छ, लगभग 6 6.5 वर्ष होइन।
हजुर हजुर 6.5 वर्ष हजुर।
फर्स्ट जब के थियो माल्टामा
क्लिनरै गरेँ नि, एज अ क्लिनरै गरेँ नि मैले त 4.5 वर्ष जति त।
है?
हजुर, 4.5 वर्ष एज अ क्लिनर गरेँ। अनि त्यसपछि कम्पनीले नै मलाई एउटा घरमा लगाइदियो। त्यहाँ चाहिँ मैले नानीको उसमा गरेको थिएँ, तर त्यहाँ पनि मैले बच्चाहरूलाई चाहिँ ड्राइभिङ नै गर्थेँ कि ड्रप नै गर्थेँ।
ए अँ, पिकअप ड्रप नै।
चारजना थियो उनीहरू।
ओहो
यति बच्चाहरूसँग चाहिँ यति गाह्रो भयो कि मलाई होइन, अहिले सम्झिँदा पनि मैले कसरी गरेँ होला त्यो एक वर्ष जस्तो लाग्छ कि।
है।
यति गाह्रो भयो। उसको के अरे बाबा चाहिँ मल्टिस हुनुहुन्थ्यो, आमा चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। पुरै फेरि पुरै मनी माइन्डेडहरू के उनीहरू, स्पोइल भइसक्यो कि उनीहरू के पैसा अनि एकदम गाह्रो हुने बच्चाहरूसँग।
अँ पैसा। अँ अँ
अनि अब क्याब ड्राइभरहरू हुने, अब मैले ट्याक्स चाहिँ यत्तिकै लै लैमा निकालेँ क्या मैले। खास म गाडी चलाउँछु, मैले लाइसेन्स पनि त, अनि अब गाडी चलाउँछु म क्याब ड्राइभर गर्छु भनेर त गरेँ होइन नि त।
अँ अँ
अब सुरुमा कम्पनीले चाहिँ मलाई चाहिँ दिनमै दुई ठाउँमा तिन ठाउँमा पठाउने गर्थ्यो कि, 4 घन्टा यहाँ 4 घन्टा त्यहाँ, त्यसरी क्लिनरमा गरेर पठाउनुहुन्थ्यो, पठाउँथ्यो।
किन्नर हुँदा।
त्यसरी पठाउँदाखेरि चाहिँ अब तपाईँलाई थाहा छँदैछ माल्टाको ट्रान्सपोर्ट कस्तो छ भनेर होइन।
हो हो,
एक त बसै नपाउने, त्यही माथि पाए पनि रोक्दै नरोक्ने होइन, यति गाह्रो हुने।
त्यही त त्यही त।
अनि मेरो मनमा चाहिँ स्कुटर, म नेपालमा चाहिँ स्कुटर पनि चलाइनँ मैले। अनेस्टली भन्नुपर्दा मलाई स्कुटर पनि चलाउन आउँदैन कि।
हो।
अनि मैले चाहिँ सुरुमा होइन स्कुटर चाहिँ सिक्नुपर्छ क्या हो, किन्नुपर्छ क्या हो, एउटा इलेक्ट्रिक हुन्छ नि त्यो किन्नुपर्छ क्या हो भन्ने सोचमा नि आयो।
अँ अँ अँ
अनि त्यसपछि यो कोरोनाको टाइममा चाहिँ मलाई झन् तिन ठाउँमा हालिदियो कम्पनीले।
ए
तर त्यो लास्ट चाहिँ मेरो एज अ चोइसमा थियो। कम्पनीले चाहिँ सोध्यो मलाई होइन, के गर्छस् भनेर भन्यो। अब पैसा त हो, पैसाकै लागि हामी यहाँ छौँ होइन, घर गएर नि त्यही मोबाइल चलाउने हो, ठिकै छ म गर्छु भनेर म बिहान 7 बजीबाट बेलुका 10 बजेसम्म मेरो ड्युटी थियो।
हो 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 हो।
ग्याप हुन्थ्यो, तर म यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जानुपर्ने हुन्थ्यो नि त।
त्यसले गर्दा चाहिँ आवर एकदम अँ
एकदमै उस हुन्थ्यो। अनि मैले सोचेँ यसरी भएन भयो, गाडी सिक्नुपर्छ क्या हो भन्ने पनि भयो कि मलाई।
अँ
अनि सिक्छु भनेर मैले त्यहीँ रोल्दुप भन्ने छ, स्वातारमै छ, अनि त्यहाँ गएर बुझेँ। बुझ्दाखेरि अनि सिक्छु भनेर सिकेँ, लाइसेन्स पनि निस्कियो। अनि ठ्याक्कै लाइसेन्स निस्किने दिनमा चाहिँ म नेपाल गएँ। आफ्टर 4.5 इयर्स पछि चाहिँ म नेपाल गएँ, किनभने कोरोनाले गर्दा म नेपाल पनि जान पाइनँ नि त। अनि फेरि मैले चिनेको कति दिदी हुनुहुन्थ्यो, एउटा माया दिदी भन्ने अहिले पोर्चुगलमा हुनुहुन्छ होइन।
अँ
त्यो दिदी नेपाल जानुभएको कोरोनाको टाइममा उहीँ
थुनिनु भयो।
थुनिनु भयो कि।
अँ
अब एयरपोर्ट पनि छैन, भिजा सिद्धिन त्यस्तै 4-5 दिन कति थियो, ठ्याक्कै एयरपोर्ट खुल्यो। यस्तो लक्की त्यो दिदी होइन।
ए
अनि माल्टा आउनुभयो। त्यो दिदीको त्यो सिचुएसन देखेरै मलाई नेपाल जान मन लागेन।
अँ अँ ए त्यो कार्डको डेट सकिन 4-5 दिन हुँदा नेपालबाट फ्लाइट भयो।
अनि कम्पनी त्यही त, अनि नेपाल अनि आउनुभयो के त्यही त।
त्यो त डेन्जर लक्की हो नि है त्यो त है।
अहिले पोर्चुगल हुनुहुन्छ दिदी के। अनि पछि मैले चाहिँ के अरे नेपाल जाने चाहिँ म सोच्नै सकिनँ।
अँ
त्यस्तो छ, अब बल्ल बल्ल आएको होइन, त्यही माथि अनि पछि त गाह्रो भयो नि त नेपालबाट आउन त माल्टामा।
हो
हामी आउन्जेलसम्म 2080सम्म चाहिँ इजी नै थियो।
हो
हजुरको पर्मिट भनेको चाहिँ 95% भिजा भन्ने हुन्थ्यो कि है, त्यस्तो हुन्थ्यो नि त।
अलमोस्ट। अँ हो, त्यो बेला त कति सजिलो थियो नि पर्मिट आउन गाह्रो।
अनि त्यही त त्यही त।
म सानो तपाईँको कुरा स्टप गर्छु होइन।
हजुर हजुर।
जस्तो फर्स्टमा मैले पनि अप्लाई पोखराबाटै गरेको थिएँ होइन, यहाँबाट।
ए ए हजुर।
अनि त्यो बेला यति स्योर थियो कि म आएँ, अब पोखरा भएपछि हामीलाई काठमाडौँ, मैले काठमाडौँबाटै गरेको थिएँ भिएफएस होइन।
उम्,
के अरे जस्तो अरू साथीहरू चाहिँ आएर पासपोर्ट हेरेर भिजा लाग्छ कि लाग्छैन होइन, अनि घर गएर श्रम गरेर घर गएर रेडी भएर अनि बल्ल आउँथ्यो कि होइन।
उम्, उम्, उम्,
अनि म कतिचोटि ओहोरदोहोर गर्नु होइन, पहिला एकचोटि अप्लाई गर्न गएको छ, अनि फेरि पिकअप गर्न जाऊ पासपोर्ट, अनि फेरि फर्केर आऊ, फेरि प्याक गरेर फेरि जाऊ भन्दा होइन, मेरो त्यो I don't know किन त्यस्तो होइन, मेरो फर्स्ट टाइम थियो त्यो भिजा काम गर्नको लागि।
फेरि जाऊ।
त्योभन्दा पहिला कति कन्ट्रीहरू त म घुमिसकेको थिएँ।
ए ए ए हजुर।
त्यो एउटा कन्फिडेन्स कस्तो बिल्ड भएको थियो भने म भिजा हेरेको छैन अरूहरूको जस्तो सोमबार आयो, उनीहरूले कलेक्ट गरे, अनि उनीहरू चाहिँ त्यो श्रमको लागि पनि गरे हाम्रो त्यो ग्रुपमा 14-15 जना ग्रुपमा।
हजुर।
अनि म त यतिसम्म कन्फिडेन्स कि मैले प्याक गरेँ सामान, सपिङ भयो होइन, लगेजै बोकेर गएँ एक्लै होइन, गएँ।
भिजा स्योर। ए
अनि गएर बिहिबारको दिन थियो, मैले कलेक्ट गरेँ, त्यो टाइम पनि हुन्छ नि अझै 12 बजीबाट यति बजीसम्म माल्टाको खुल्ने त्यस्तो टाइप के थियो होइन। पिक गरेँ अनि हेरेँ, अब त्यो बेला ढुकढुक बल्ल त्यहाँनिर गएर अब छैन भने त के गर्ने, म त फर्किनु पऱ्यो, घरबाट बिदा भएर आएको छ होइन। अनि मैले खोलेको भिजा चाहिँ थियो। त्यसपछि बसिनँ म शुक्रबार एक दिन त्यो श्रमको काठमाडौँमा हाम्रो त्यति बेला पहिला तपाईँहरू अहिले किन जानुभयो
काठमाडौँमै कलेज गर्नुभयो? ए होइन, हाम्रो पालोमा नि थियो, तर हाम्रो एजेन्टले चाहिँ इन्डिया नै जाऊ भन्ने कुरा गर्नुभएर जानु।
थियो नि होइन? हो हो, कति धेरैजना त्यति बेला जानुभएको त्यस्तै होइन। अनि अब किन खर्च गर्ने भन्ने भयो, पोखरामा के अरे काठमाडौँमा हुँदा हुँदै पनि। अनि म त्यही सोमबार आइतबार पनि भयो, सकियो त्यो भयो। अनि त्यति बेला एकदम गाह्रो हुन्थ्यो नि यो श्रम हुन कि, तै पनि भनसुन गरेर पैसा सैसा कुलाएर श्रम गरेँ। सोमबार हातमा श्रम पऱ्यो, मङ्गलबार एक दिन रेस्ट गरेँ, बुधबार फ्लाइट, टक्क त्यस्तरी गरेँ।
त्यही त। अनि अब त्यतिखेर पछि बिचमा चाहिँ गाह्रो भयो नि त, कोरोनाको टाइममा चाहिँ अलिकति पर्मिटहरू नआउने, भिजा नलाग्ने सुरु भयो कि।
हो हो हो
हामी 2021 20बाटै होला भिजाहरू रिफ्युज हुन लागेको होइन।
हो हो हो
अनि ए बल्ल बल्ल आएको छु, जाँदिनँ भन्ने पनि भयो मलाई। अनि अब गाडी सिक्नु पऱ्यो, नेपाल जाने खर्चले चाहिँ गाडी सिक्नु पऱ्यो भन्ने मेरो सोचाइ। अनि गाडी मैले के अरे इन्स्ट्रक्टर खोजेँ अनि सिकेँ। सुरुमा चाहिँ म्यानुअल सिकेको थिएँ, अनि अलिकति अप्ठ्यारो भयो मलाई। अनि उसले इन्स्ट्रक्टरले चाहिँ के भन्यो भने, यदि तँलाई लाइसेन्स छिटो चाहिएको भने चाहिँ त्यो ड्राइभिङ राम्रो छ, अटोतिर जा, म्यानुअलमा चाहिँ अलिकति गाह्रै हुन्छ तँलाई भन्ने कुरा भयो। अनि फेरि चेन्ज गरेँ, चेन्ज गरेर गर्दाखेरि लाइसेन्स निस्कियो।
त्यो एकचोटिमै थ्योरी
अनि थ्योरी एकचोटिमै होइन, के अरे प्र्याक्टिकल त मैले सेकेन्ड टाइममा गरेँ हो।
हो
मेरो पार्किङमा फेल भयो नि त म सुरुमा, अनि सेकेन्ड एटेम्पमा चाहिँ म भएँ म।
एटममा चाहिँ छ।
अनि त्यसपछि लाइसेन्स निस्केपछि पनि गाडी पनि हेरेँ होइन, किन्नु पऱ्यो भनेर टोयोटा सोरुमतिर नि गएँ। अनि पछि फेरि के दिमागमा चढ्यो, ए म त्यहाँ घरमा काम गर्दाखेरि चाहिँ मलाई एउटा गाडी दिएको थियो उनीहरूले ड्युटी आउने जाने गर्नको लागि भनेर मलाई एउटा सानो गाडी दिएको थियो।
ए ए
अनि ह्या यति भयो त भइहाल्यो नि, किन किन्नु भन्ने भयो मेरोमा।
ए त्यसले चाहिँ एक्सपिरियन्स राम्रो भयो त्यसो भए होइन।
अँ हजुर अँ
त्यो अब नर्मल्ली पनि होइन, अब मेरो साथीहरूले पनि उ गर्दाखेरि त्यो उसमा सिकेको मात्र भरमा त वाइफले त चलाउन सक्दैन नि त होइन, हो कि आफ्नै हुनु पऱ्यो।
होइन होइन, म सकिन्न सकिन्न। त्यही माथि बच्चाहरू लिएर हिँड्नुपर्ने मैले। अनि उसको आमालाई त्यति कन्फिडेन्ट कि मैले भन्दा उसले राम्रोसँग चलाउँछ भन्ने। एक दिन चाहिँ मलाई लिएर हिँडेको थियो, अनि उसले हेऱ्यो, ड्राइभिङ हेऱ्यो, ठिक छ ल भोलिबाट मेरो बच्चाहरू लिएर हिँड भनेर गाडी दिइहाल्यो। उनीहरूको आफ्नै घरको होइन, एउटा गाडी दिएको थियो।
राइट।
अनि अब यो गाडी भएपछि त किन किन्नु पऱ्यो भन्ने भयो मलाई। अनि म उनीहरूसँग काम गर्दै थिएँ। पछि मलाई बोल्डमै जाउँ कि जस्तो लाग्यो क्या, मेरो विचार आयो होइन। अब ट्याग पनि छ, ट्याग त मैले पहिल्यै लाइसेन्स नेपालबाट आउन साथ मैले ट्याग पनि निकालिसकेको थिएँ कि। नेपाल मेरो जनवरीमा आएको थियो, फेब्रुअरी र मार्च म नेपालमा बसेँ। अनि मार्च अप्रिलमा आएर अनि मैले ट्यागको लागि एप्लाई गरेर त्यहाँ पाउलामा गएर त्यतिखेर चाहिँ एकदम इजी नि फेरि, 50 युरो 3 घन्टा थ्योरी, 3 घन्टा
ए बिचमा भ्याकेसनमा गएर आउँदा 50 युरो होइन, 8 घन्टाको थ्योरी 3 घन्टा भयो। क्लास लिनु पर्थ्यो नि पहिला एउटा,
लिनु परेन।
ए क्लास लिनु परेन?
अँ मैले जस्ट थ्योरी मात्रै लिएर अनि इक्जाम त्यही उसमै इक्जाम दिएर अनि
कस्तो सजिलो। हाम्रो पालिमा चाहिँ 2-2 घन्टाको जमानामा 2-2 घन्टाको 4 दिन, मन्डे ट्युसडे वेडनेसडे थर्सडे 4 दिन चाहिँ 2-2 घन्टाको बेलुका 6 बजे 4 to 6 यस्तो टाइपको 2-2 घन्टा क्लास।
ए ए ए ए
त्यो बेला उनीहरूले पढायो अब त्यही गाडी सम्बन्धीको, यो प्यासेन्जर कसरी चढाउने, पिकअप ड्रप कसरी गर्ने, इन्जिनहरू, त्यो सामान्य कुराहरू कि त्यही ट्यागमा जे आउँछ। अनि 20वटामा 18वटा मिल्नुपर्ने थियो होइन।
हजुर
थ्योरी पनि दियो लगभग 2-3 चोटि दियौँ हामीले त ट्यागको
हो। मेरो चाहिँ थ्योरी चाहिँ दुइटै के अरे एलवाई ट्याग पनि लाइसेन्सको पनि थ्योरी चाहिँ फर्स्ट एटेम्पमै भयो हो।
ट्यागको नि है।
अनि 3 घन्टा क्लास लिएर अनि त्यही एक्जाम ट्रान्सफर माल्टाको आएको थियो नि होइन, उनीहरू आएर अनि यसरी नै राखेर चेयरमा राखेर इक्जाम दियो।
हो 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 हो
अनि त्यसको एक हप्तामा होइन रिजल्ट आयो, पास भयो भनेर।
त कार्डै आयो अप्लाई ए रिजल्ट एक हप्ता लाग्यो पुरा। हाम्रो त भोलिपल्टै आएको थियो रिजल्ट चाहिँ त्यति बेला।
ए ए हाम्रो चाहिँ लगभग एक हप्ता लागेको थियो मेरो चाहिँ।
अनि थाहै थिएन, अब पुलिस रिपोर्ट चाहिन्थ्यो के चाहिन्थ्यो। त्यो बेला हामीलाई सजिलो चाहिँ कसरी भयो भने मलाई हाई क्याबले गरिदियो सबै।
उहुँ। ए
पहिला त उनीहरूले यसरी अब एडभर्टाइज निकाले होइन,
हजुर हजुर
मेरो आफ्नो गाडी थियो सुरुमा होइन, आफ्नो गाडी चलाइरहेको थिएँ, सजिलै भइरहेको थियो।
हजुर। उहुँ, उहुँ,
अनि एकजना दाई हुनुहुन्थ्यो, लोहामा बस्नुहुन्थ्यो, अहिले दाई पोर्चुगल हुनुहुन्छ,
उहुँ,
सुशील दाई, सुशील अधिकारी।
हजुर। उहुँ।
उहाँले त्यो फेसबुकमा देख्नु भएको रहेछ र अनि मलाई कमेन्टमा भरत भनेर मेन्सन गरिदिनु भएको रहेछ कि त्यो हाई क्याबले चाहिँ वान्टेड खुलाउँदाखेरि होइन, ड्राइभर चाहियो भनेर।
ए ए ए ए ए अँ,
अनि गएँ, सिपी बनाएर गएँ होइन। त्यो त्यस्तो हुनु थियो, त्यस्तो अब होटलमा काम गरेको त्यो दिन, त्यो बेला एक हप्ता जस्तै बिरामी भएर सुतेँ कि म, बिरामी भएर एकदमै सुतेँ।
ए
अनि अब एभ्रिडे इन्फर्म गर्नु त भ्याइँदैन नि होइन, एक दिन इन्फर्म नगरेको त मेरो रोस्टरमा नाम हालेको रहेछन् होइन।
उहुँ, उहुँ,
अनि किन आएनस् भनेर 9 बजे फोन गर्छन्, 8 बजीबाट ड्युटी थियो। अनि म त अझै पनि सकेको छैन, सन्चो छैन भने। अनि अर्कोचोटि मन्डे रोस्टर आउँछ नि, अब मन्डे टु स्याटरडेसम्मको हाउसकिपिङको आउँदाखेरि त पुरा मेरोमा त सस्पेन्ड भनेर लेखेको कि 7 दिनै छैन, अब 7 दिन बिरामी भएर सुतेको छु, 7 दिनको कामै छैन।
उहुँ। छैन, 7 दिन काम छैन।
अब ल तै पनि ठिक छ, केही भएको छैन, हेल्थ हो सबभन्दा ठुलो कुरा होइन भन्ने भयो।
उहुँ, उम्, उम्, उम्,
म घरमै बसेँ, अनि ठ्याक्कै दाइले त्यो पठाइदिनु भएको थियो, म गएँ हाई क्याब नजिकै एमसिदा बस्थेँ, हाई क्याब चाहिँ तासिसमा रहेछ, अनि चाइनिजको कम्पनी रहेछ त्यो।
उम्।
उनीहरूलाई पनि अब एसियन नै प्रिफर गर्ने, अब चाइनिजहरू कति फल्टा हुन्छन् होइन।
ए अनि त्यही त।
अनि गएको त्यो बेला बेसिक स्यालेरी 800 चाहिँ दिने होइन, छैन त्यो बेला स्यालेरी नै भयो, बेसिक स्यालेरी 800 आयो प्लस कमिसन, जति हामीले सेल गर्छौँ त्यसको 30% कमिसन होइन, अनि फ्युल हाम्रो गर्दाखेरि जस अब यता हाउसकिपिङ गरेर 1000 1200 त्यति मिहिनेत गरेर होइन 800, अब कहिले कहिले त 800 नै गाह्रो हुन्थ्यो।
ए अहिलेको जस्तो होइन। ए ए ए ए उहुँ, ए ए उहुँ, उम्, त्यही त अँ
अब समरमा आवर सावर दिँदाखेरि ओभर टाइम गर्दाखेरि 1200-1300 रुपियाँ मुस्किलले कति दुःखले आउने।
हो।
अब त्यहाँ काम नगरे पनि गरे पनि 800 आएकै छ, अनि त्यही माथि आफूलाई मनपर्ने ड्राइभिङ होइन त्यो प्लस पछि त स्यालेरी नर्मल्ली 1700-1800 त हुन थाल्यो, स्यालेरीभन्दा कमिसन धेरै हुन थाल्यो।
उम्, उम्, भएन।
अब नर्मल्ली पनि 30%, अब हामीले 5000 सेल गर्दाखेरि हामीलाई लगभग 900 1000 जति त हाम्रो कमिसनै भन्यो होइन।
उम्, उम्। त्यति बेला त कम पनि थियो होला नि त ट्याक्सीहरू, अहिलेको जस्तो त हो है।
धेरै कम थियो नि त्यो बेला, बोल्ट नै आएको थिएन, बोल्टको चाहिँ थियो तर त्यो बेला चाहिँ ट्याक्सीफाई थियो, बोल्ट थिएन।
ट्याक्सी
उबर त अस्ति भर्खर आयो 22, 21मा कहिले उबर त होइन।
ई क्याब थियो होला।
इक्याब थियो, इक्याबले फेरि यसरी बाहिरको गाडी लिन्थेन, फ्लिटहरू दिन्थेन, उसको आफ्नै छुट्टै बिजनेस थियो होइन।
लिन्थेन। उम्, उम्।
हाई क्याबको पनि राम्रै थियो। हाई क्याबको चाहिँ कस्तो हुन्थ्यो नि, यहाँको भन्दा पनि उसले पिकअप ड्रप के, एयरपोर्टबाट पिक गर्ने, होटल ड्रप गरिदिने, होटल त्यो टाइपको मात्र म्याक्सिमम्।
ए ए ए बट ए
अनि कहिलेकाहीँ अब त्यो बुकिङ फोनबाट बुकिङ आयो भने अलिअलि बाहिरकोहरू होइन।
उम्,
टिप्स चाहिँ खत्रै पाइन्थ्यो त्यसमा।
हो है।
जस्तो फरेनरहरू घुम्न आउँछन्, जस्तो युकेको अब बाहिर बाहिर कन्ट्रीको जसलाई युरो चल्दैन नि त्यो कन्ट्रीमा, युरो त उनीहरूले सबै छोडेर गइदिने कि लास्टमा लास्ट उनीहरूसँग हामी ठोकिने भनेको ड्राइभरै हो।
हो। उम्, गरिदिन्छन्।
जस्तो कति होटलमा छोडिदिन्छन् होइन, कति रेस्टुरेन्टतिर टिप्स अब लास्टमा भनेको ठोकिने भनेको ड्राइभर।
उम्, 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 उम्।
मैले 90 युरोसम्म एकजना कस्टमरलाई हाइएस्ट मेरो उसमा बोलमा आएपछि त त्यो त अब सम्झिने हो होइन, 1 सेन्ट 2 सेन्ट लिएर बस्नुपर्छ।
हाइएस्ट हाइएस्ट टिप्स। त्यही त। मेरो एउटा इन्सिडेन्ट छ, अहिले म सेयर गर्छु।
त्यस्तो भएको थियो त्यो बेला चाहिँ। जस हाई क्याबमा काम एकदम इजी होइन, जस रमाइलो थियो।
हजुर। उहुँ,
अब फर्स्ट फर्स्टमा केही पनि अब क्याब ड्राइभरमा आउने बित्तिकै, ड्राइभरमा आउने बित्तिकै त केही पनि भएन कि प्रेसर त, जस्तो त्यो हाउसकिपिङ हुँदा हुन्थ्यो।
कसैको प्रेसर नै टर्चर नै भएन भएन है। उम्, उम्, होटल
कम्पनीको छुट्टै छुट्टी लिनु पऱ्यो भने होटलमा नि इन्फर्म गर, यता कम्पनीमा नि त्यो सिक सर्टिफिकेट पठाऊ होइन।
म्यानेजर सुपरभाइजर है।
अनि सबैलाई यिनीहरूको प्रेसर छुट्टै छ, यता होटलमा गयो उनीहरूको प्रेसर छुट्टै छ, सुपरभाइजरको छुट्टै प्रेसर छ, म्यानेजरको छुट्टै छ होइन।
छुट्टै छ।
के त्यो सम्झिँदा त दिगदारै के त्यो त्यति बेला किन आएछु।
गाह्रो। मैले चाहिँ हाउसकिपिङ गरिनँ, मैले चाहिँ क्लिनरै गरेको भएर चाहिँ मलाई हाउसकिपिङको चाहिँ एक्सपिरियन्स छैन भनौँ न। कतिको सबैले गाह्रो हुन्छ, क्लिनर पनि गाह्रो त गाह्रै, तर हाउसकिपिङ भन्दा अलिकति थोडा कम होइन।
अभियसली फिजिकल्ली हाउसकिपिङले चाहिँ एकदमै त्यो ढाडको समस्या, तर पनि हाम्रो दिदी बहिनीहरू कसरी गर्नुहुन्थ्यो, म त सल्युटै गर्छु उहाँहरूलाई है।
त्यही त।
हामी सँगसँगै भने मैले त्यस्तो भनौँ न, त्यस्तरी म हामी छोरा मान्छे भन्न खोजेको चाहिँ होइन, तर पनि थोरै फिजिकल्ली रूपमा त केटाहरू अलिकति स्ट्रङ नै हुन्छन् नि त।
उम्, उम्, उम्। हुन्छ नि। उम्, उम्।
अब त्यही काम गर्दा आफ्नो हालत के भएको छ मैले देखिरहेको छु।
देखाएको
अब भनौँ नर्मल्ली हाम्रो हात पनि सानै छ, तर अझै लेडिजको हात त हेर्दा कति माया लाग्ने हुन्छ नि है, त्यो गुडियाको जस्तो छ कि हातहरू होइन।
उम्, सानो हो है। हो है।
तर त्यस्तोले हाम्रो सरै काम हान्दाखेरि अझै कहिले कहिले त हामीभन्दा छिटो भएर हामीलाई हेल्प गर्न आउनुहुन्थ्यो उहाँहरू होइन, नेपाली नेपाली पछि।
हो है। म्याट्रेसहरू पनि कत्रो कत्रो हुन्छ भन्छ नि।
त्यो त्यति बेला कस्तो फिल भएको थियो नि, अब नेपाल हुँदा नि 5 स्टार होटलमा त गएर कति बस्यो नि त हामी होइन।
त्यसो। उम्, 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 उम्,
त्यो बेडहरू मिलेको देख्दा, रुम सफा देख्दा हामीले कहिले पनि त्यो फिल गरिन्थेन कि कसरी हुन्छ भनेर होइन।
उम्, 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 उम्।
जब आफूले नै त्यो गरियो होइन, ओहो। त्यसपछि त म हरेकचोटि ट्राभल गर्दाखेरि होटलमा चाहिँ अरू केही नसके पनि अन्तिममा चाहिँ त्यो बेडको त्यो सिटहरू निकालेर छोडिदिन्छु कि होइन।
बेड। ए।
अनि यो टावलहरू एक ठाउँमा बनाइदिन्छु, फोहोरहरू पनि जताततै फाल्दिनँ, त्यो फोहोरहरू पनि हाम्रो हुन्छ नि सपिङ गर्दा आएको त्योहरूलाई बटुलेर एक ठाउँमा राखिदिन्छु, ताकि तिनीहरू आउँदाखेरि त्यो बटुल्ने टाइम खर्च नहोस्, सिट निकाल्ने टाइम खर्च नहोस् होइन।
उम्, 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 त्यही त।
त्यति चाहिँ आफूले त्यो भोगेको भएर होइन।
त्यही त, मेरो मभन्दा पहिला चाहिँ मेरो सानो भाइ आएको थियो नि त माल्टामा।
ए
अनि ऊ चाहिँ लगभग 6 वर्ष ए 6 महिना जति बस्यो होला माल्टा। अनि कावेलेरी छैन सान्जेलिनको, ऊ त्यो होटलमा काम गर्थ्यो कि उसले चाहिँ। अनि हाउसकिपिङ नै काम गर्ने, बुझिबाबाट त्यहाँ आउँथ्यो होइन।
हाउसकिपिङ नै।
नेपालमा काम केही नगरेको मान्छे डाइरेक्ट यहाँ आएर हाउसकिपिङ गर्दा त, अनि मेरो भिजा लाग्यो भन्दाखेरि उसले मलाई म्यासेज गरेको थियो कि अझै छ होला त्यो म्यासेज, अझै पनि छ होला नि।
नाइस नाइस दिदी नाइस।
होइन, त्यस्तो होइन, मलाई उसले नै भनेर आएको हो नि त खास त म।
ए ए ए
अनि ल माल्टा अब नेपालीहरू नि आउँदो रहेछ, केटीहरूलाई नि ठिकै छ, आइज न त भन्ने कुरा भएर आएको थिएँ। अनि भाइले चाहिँ मलाई म्यासेज गर्यो कि दिदी अब तेरो भिजा त लाग्यो, तर मेरो एक मन चाहिँ खुसी छु म, एक मन चाहिँ दुःखी छु, त यहाँ आएर कसरी काम गर्छस्, मलाई त त्यही पिर लागेछ भन्थ्यो कि।
वाह।
अहिले मैले ट्याक्सी चलाउँछु। अस्ति म भाइहरू भ्याकेसनमा आएको थियो, अनि म उनीहरूलाई पिकअप गर्नु गएँ नि त।
ए अहिले कहाँ कता हुनुहुन्छ उहाँहरू? ए ए ए
स्पेनमा छ भाइ चाहिँ। अनि उनीहरू यहाँ घुम्न आएको थियो। आउँदाखेरि ए त म माल्टामा कसरी मेरो दिदी कसरी बस्छ होला जस्तो लागेको थियो, अहिले ट्याक्सी चलाउने भइसकेस् त भन्दै कुरा गर्थ्यो क्या भाइले। अब म नेपालमा त्यस्तो स्कुटरहरू त्यस्तो केही नचलाएको मान्छे डाइरेक्ट यहाँ आएर गाडी चलाउँदाखेरि चाहिँ फ्यामिलीले पनि त्यो बिलिभै नगर्ने कि मेरो लाइसेन्स निस्कियो भन्दाखेरि कति पैसा तिरेर निकालेको, मेरो भाइहरूले कति पैसा तिरेर निकालेको भन्ने क्वेसनहरू गरिराखेको थियो कि।
के भने? अँ के अरे त्यो अघि एउटा इन्सिडेन्ट छ भन्नुभएको थियो नि।
त्यही त। त्यही त, यस्तो कि अब हजुरहरूले फरेनरले चाहिँ यति धेरै टिप्स दिन्छ भन्नुभयो नि त, यति फरक हुन्छ नि यो फरेनर आउट अफ माल्टाको र माल्टाकोहरू के।
हो हो हो
मलाई चाहिँ अब हुन त हामी माल्टामै छौँ, माल्टामै गरेर बसिरहेको छौँ होइन, तर पनि मलाई मल्टिजहरू चाहिँ यति तुच्छ लाग्छ नि उनीहरू के, यति न्यारो माइन्डेडहरू के।
अति अति त्यो त।
एकचोटि के भयो भने स्लिमाबाट मैले एउटा कस्टमर उठाएँ होइन, अनि म्याटेडर हस्पिटलसम्म ल्याउनु थियो, लेडिज थियो ऊ चाहिँ। अनि उसको बिल चाहिँ लगभग €5 30 cents, 30 cents कति आएको थियो, अनि 40 सेन्ट्स। अनि मैले चाहिँ 60 सेन्ट्स चेन्ज दिनुपर्ने थियो। अनि उसले चाहिँ मलाई गिभ मी 60 सेन्ट्स भनेको रहेछ। मेरो कानले चाहिँ किप the change भन्ने सुनेँ क्या मैले होइन।
ए अँ अँ अँ
अनि म त अनि पैसा राखेँ, अनि निस्किँदै निस्किन्न ऊ त।
अँ
अनि म त अनि के भएछ भनेर यसरी पछाडि फर्केर यसरी हेरेको त पुरा मलाई त गिभ मी 60 सेन्ट्स भन्दै रिसाउँदो रहेछ के मलाई मसँग।
अँ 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 अँ
अनि मलाई त्यो अघि हजुरले त्यो मलाई त्यो टिप्सको बारेमा भन्दाखेरि चाहिँ त्यो कुरा सेयर गर्नु मन लाग्यो।
हो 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 हो
नि उबर चाहिँ म्याक्सिमम् चाहिँ फरेनरहरूले युज गर्नुहुन्छ होइन, गर्दाखेरि चाहिँ मेरो हरेक ट्रिपमा चाहिँ टिप्स आएको हुन्छ कि उबरमा कि मैले उबर र
एक्ज्याक्टली अँ हो हो हो। अनि उबरको फेरि म्याक्सिमम् पेमेन्ट चाहिँ कार्ड पेमेन्ट हुन्छ नि।
कार्ड पेमेन्ट हुन्छ। अनि मेरो बोल्टमा भन्दा उबरमा चाहिँ हरेक ट्रिपमा चाहिँ मेरो उस आउँछ, टिप्स आएको हुन्छ, 2 युरो 3 युरो त्यो आइरहेको हुन्छ।
टिप्स आइरहेको हुन्छ है। हो हो त्यो त अब लेडिज पनि भएर होला होइन एउटा कुरा।
लेडिज पनि त्यही त। अनि साह्रै गाह्रो छ मल्टिजहरूसँग। जब मैले मल्टिज क्लाइन्ट चढाउँछु अनि उनीहरू मलाई हेर्छ, अब गाडी छ यत्रो, मान्छे छु यत्रो, अनि त्यो सिटमै हराउँछु होला।
मान्छे चाहिँ यत्रो।
अनि कोही कोही चाहिँ पत्याउँदैन र अगाडि फ्रन्ट सिटमै बस्छ क्या उनीहरू। अनि त्यो चलाउने जेलसम्म मेरो खुट्टामा हेर्छ, मलाई हेर्छ, मेरो खुट्टामा हेर्छ, मलाई हेर्छ गर्छ कि उनीहरूले।
है।
मैले चाहिँ देख्छु नि त होइन, तर पनि म मेरै सुरमा चलाएको हुन्छु। अनि उनीहरू कहिले मेरो खुट्टामा हेर्ने गर्छ, कहिले मलाई हेर्ने गर्छ। अनि एकचोटि त्यस्तै भयो क्या, एउटा मल्टिस बुढो बुढो मान्छे थियो, अनि अलि एजेड नै थियो, अनि चढ्यो अनि सोध्यो मलाई, अनि can I sit front भन्यो। मैले ओके भनेर भनेँ। अनि आयो, अनि केही बोलेन ऊ, मलाई हेऱ्यो, मेरो खुट्टा हेऱ्यो, मलाई हेऱ्यो, खुट्टा हेऱ्यो। अनि पछि मैले यो भ्यालेटाको यो तल के भन्छ त्यसलाई, त्यो एरिया चाहिँ मलाई याद भएन, त्यहाँ मैले उसलाई चाहिँ ड्रप अफ गरेको थिएँ। अनि झर्ने बेलामा चाहिँ you're very good driver,
हो
मलाई चाहिँ you're very good driver भनेर झरेको थिएँ कि। मल्टिजहरूले चाहिँ त्यो पत्याउँदै पत्याउँदैन कि, त्यही माथि हामी थर्ड कन्ट्रीको भयो।
अँ अँ
अनि उनीहरूले चाहिँ हामी यहाँ चाहिँ अब त्यो खानै क्लिनरै गर्छ, खानै नपाएर लाइक हुन्छ नि, उनीहरूको त्यो उस नै त्यस्तो, सोच नै त्यस्तो छ।
क्लिनरै गर्छ। हो म्याक्सिममको।
अनि कहाँबाट हो त भनेर सोध्छ। मलाई चाहिँ म्याक्सिममहरूले चाहिँ फिलिपिन या चाइनाबाट भन्छ कि, किनभने मेरो फेस मङ्गोलियन छ, त्यहीमाथि आँखा सानो छ।
अँ, हो। अँ,
अनि मैले होइन नेपालबाट भनेर भन्छु।
अँ,
अनि पत्याउँदै पत्याउँदैन मलाई, पत्याउँदै पत्याउँदैन म गाडी चलाउँछु भनेर।
हो।
मलाई त एकजना सर्बियन नै होला, उसले त मलाई झन् सोध्यो, डाइरेक्ट क्वेसनै गर्यो, "You know how to drive?" भनेर नै सोध्यो उसले मलाई।
वा बिचरा। हो नि त, लेडिज भइसकेपछि मान्छेहरूले अब चलाउनु त अरूले पनि चलाइरहेको हुन्छ नि त, तर उनीहरूको त त्यो बडी स्ट्रक्चर होइन ठुलो हुन्छ लगभग हामीभन्दा कत्रो हाइट हुन्छ नि त केटीहरू होइन।
चलाइ त्यही त अनि हो।
अब हाम्रै कान्छाको पनि कान्छा सानै छ, अलि सानो, त्यसको फेसै सानो छ होइन।
सानो सानो छ।
उनीहरू 25-26 वर्ष, 24-25 वर्ष कति भइसक्यो र पनि त अहिले गाडी चलाउने बेला भइसक्यो होइन।
भइसक्यो।
त्यो पत्याउनु नि उसलाई त्यो दारी सारी क्लिन सेभ गर्छ झन् त्यसले। त्यस्तो त्यस्तो इन्सिडेन्ट्स त्यो मोल्टिजहरू त यतिसम्म गर्छन् 10 सेन्टको लागि। तपाईँको त 60 सेन्ट त त्यो एकदमै त्यो जायज हो, त्यो जायज पनि हो 60 सेन्ट्समा होइन, तर त्यो पनि अँ अँ तर 10 सेन्टको लागि बस्छन् भने यस्तो त्यो झर्दै झर्दैन होइन।
कोर्स धेरै हाई एमाउन्ट भयो। बस बस बस।
अब कहिले त हुन्न नि त आफूसँग पनि होइन। मैले त त्यस्तो बेला अब 20 र 10को सकिएको टाइम हुन्छ होइन, त्यो बेला 50 सेन्ट अब त्यस्तो बसिरहेको बेलामा त के गर्ने, प्रायः जस्तो अब जस्तो 5-10 भएको छ भने 5 युरो भनिदिन्छु, उनीहरू कन्फ्युज हुन्छन् कि फेरि। अब 5-10 भएको छ नि त होइन, अनि मैले 5 युरो मात्र भने नि, अनि तिनीहरू चाहिँ रेडी गरेर बस्ने 5-10 नै होइन, अनि दे अब छ भने त दे, प्रायः हामीलाई त हामीले त ख्याल गरिन्न नि त है, तर यिनीहरूले त
त्यही। अति गर्छ। अनि एकदम गाह्रो चाहिँ यो टिनेज हुन्न केटाकेटीहरू।
अँ
लास्ट टाइम मसँग चाहिँ के भयो भने मैले पाउलाबाट चाहिँ उनीहरूलाई एफगुरासम्म लगेको थिएँ चारजना।
फगुरा
एफगुरा फगुरा होइन, मलाई थाहा छैन।
फगुरा।
अनि के अरे, चारजना थियो उनीहरू, पैसा नदिकन भागिदियो। अब म कहाँ जानु होइन?
ल हो र
अनि पैसा नदिकन नै उनीहरूको क्यास पेमेन्ट भन्ने मलाई अलरेडी त्यहाँ एपमा देखाउँछ, मलाई थाहा थियो।
क थाहा छ।
ट्राफिक लाइट थियो कि ठ्याक्कै रेड लाइटमा म उयस गरेको, उनीहरू चाहिँ झ्याम झुम उठेर भागिहाल्यो।
रोक्यो।
अब के गर्नुहोस् भनेर। अनि त्यही भएर म राति चलाउँदिनँ म त।
अनि त्यति बेला चाहिँ के गर्ने, 00 गरिदिने कि त्यसलाई कन्फर्म गरिदिने?
होइन, अब कन्फर्म गर्ने, अनि हामीले चाहिँ के अरे उसलाई सपोर्टलाई मेसेज गर्न मिल्छ।
त्यति बेला 00 गर्न नि मिल्छ नि, कन्फर्म गर्नुभन्दा पहिला चाहिँ रेटिङमा प्रब्लम भएन 00।
मिल्छ अरे रेटिङमा गरेर। अनि मैले मेसेज गरेँ।
हो,
अनि मेसेज गर्दाखेरि खै अब हुन्छ भन्दै थियो के अरे।
त्यो आउन त त्यस्तै हो, जस हाम्रोमा
अब नेक्स्ट ट्रिपमा चाहिँ उनीहरूले अर्डर गर्दाखेरि चाहिँ म पर्दिनँ या उनीहरूले
त्यो त नर्मल आउने म्यासेज हो त्यो, किन नआउने, त्यस्तो त हुन्छ नै।
भइहाल्छ।
एकचोटि हाई क्याम्पमा के भएको थियो भने यस्तो इन्सिडेन्ट चाहिँ दुईजना केटाहरू
हजुर।
हाम्रो बिर्गुबाट चढ्यो हामीसँग होइन, उनीहरूले अर्डर गरे, अब फोन गरेर बुक गरेँ।
ए अँ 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 अँ। उम्,
अनि त्यो पहिला एकचोटि हाम्रो इन्डियन अर्को ड्राइभरलाई चाहिँ परिसकेको रहेछ।
उम्।
तिनीहरूले जहाँ को एड्रेस दिन्छन् नि त्यहाँ नहुने कि, त्यहाँ पुगिसकेपछि नि फोन गरेर अलिकति तल आइज न भन्ने, त्यो घरको चाहिँ एड्रेस दिने, तर उनीहरू चढ्ने चाहिँ तलबाट होइन, कि तलको एड्रेस दिने आउने माथिबाट होइन।
ए ए ए तलबाट उम्,
चढ्यो अनि घरि स्लेमा होइन, घरि स्लेमा भन्छन्, घरि सानजुवान भनेछन्, अब अझै पखै हामीलाई ब्याग पनि छोडिदिनुपर्छ भन्ने। अब मलाई त खुसी भएको छ नि त, म त पैसा धेरै आउँछ अब होइन भन्ने भएको छ। ओके ओके भनेको छु, कुरेकै छु, तर अब अन्तिम अन्तिम बेला भइसक्यो, मलाई शङ्का लाग्न थाल्यो अब होइन, यो यिनीहरूले केही न केही गर्छ। त गाडीमा बस, एउटा साथीलाई त्यहीँ बसेर त बस्दै गर म आउँछु भने होइन, एउटा केटा चाहिँ गयो, आउँदै आउन्न। अनि त्यो अर्को पनि झरेर त्यो आएन, म पनि जान्छु भन्न थाल्यो।
उम्,
कहाँ हुन्छ साथी, ल म नि जान्छु तँसँग, म त गाडी साडी लक गरेँ, म त झरेँ होइन।
उम्,
त कहाँ आएको भन्छ होइन, आइ त कहाँ गएको मोल्टिज एकदमै त्यसको त्यो एउटा जुत्ता र जुत्ता छ एउटा, मोजा पनि छैन, कट्टु छ, अनि एउटा टी सर्ट छ कि, अरू केही पनि छैन त्योसँग, केही पनि छैन कि।
उम्, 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 उम्। ब्यागहरू केही छैन, मोबाइल।
घडी सडी हुन्छ नि, केही पनि छैन, भए त म खोजिदिन्थेँ नि। अनि त्यसपछि त्यो त भाग्यो कि, अलि अघि अघि हिँड्यो अनि भाग्यो कि त्यो त, कहाँ सक्ने मसँग, म त डेन्जर लगाएँ त्यसलाई, गुरगुर्दी लगाएँ सानसानमा भने च्याप्पसँग त्यो टी सर्ट होइन, टी सर्ट समाति त्यो डेन्जर रिसायो, हात छोड्न चाहिँ सकेको छैन, त्यसले छोडेको भए त मैले नि छोडिदिन्थेँ हात होइन, म जत्रै थियो त्यो।
ए अँ। उम्, उम्,
अनि के के भयो, अर्कोले फोन हाने कि मलाई, त्यो उता गएकोले चाहिँ होइन, मैले त त्यसको टी सर्ट तानिदिएँ कि पछाडिबाट, त्यो टी सर्ट मात्रै थियो, च्यात्ते पनि होला त्यसको।
उम्,
अनि त कहाँ हो, त यहाँ आइज, गाडी तिमी लिएर पैसा लिएर आएको छु, त कहाँ हो भनेपछि अब म त्यसलाई छोड्नु परेन नि त।
ए उम्।
अब मैले त्यसलाई छोडेर गाडी थिम गएको त छैन, त्यसपछि त फोन नि अफ, त्यो म मुर्गै परेँ त्यति बेला।
छैन मान्छे। त्यही त। अनि म त त्यो राति चलाउँदिनँ, किनभने लास्ट टाइम के भयो भने सनपलबाट कहाँ उनीहरू चाहिँ यो इजिप्टको हो होइन, यति नराम्रो त्यो उस गर्यो मलाई। म चाहिँ त्यतिखेर कति 9:30 त्यस्तै लगभग 10 नै बज्न लागेको थियो होला। मैले फर्स्ट टाइम चाहिँ त्यति रातिसम्म चलाएको थिएँ कि त्यो दिनमा।
ए
अनि फ्राइडे थियो, अनि विकेन्ड नाइट अब भनेर म अब लोभिएर काम गरेँ नि त, अर्डर फेरि नआएको आइ भयो।
अँ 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 अँ
अनि ब्याक टु ब्याक न के अरे अर्डर आइरहेको थियो, ठ्याक्कै सानपलबाट उनीहरूलाई उठाएको। अनि त्यो यो छैन बाहरिचाको हाइवे छैन कोस्टा रोडमा, उनीहरूको त्यो बोलीहरू हुन्छ, अनि मलाई त्यो टच गर्न खोज्छ।
अँ अँ
अनि मैले चाहिँ मलाई एकदम डर लाग्यो, अब रोकौँ कता रोकौँ त्यो हाइवेमा, न घर छ न के छ होइन, कुदाएँ कुदाएँ।
अँ अँ
उनीहरू फेरि पुरै उसमा थियो, ड्रङ्क थियो।
ड्रङ्क अँ
अनि के अरे यहाँ उसमा पाचाभिलमा छोडिदिएँ मैले उनीहरूलाई, त्यहाँ ड्रप अफ गरेको।
अँ
त्यो दिनबाट सातो गयो मेरो। अनि राति चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो मलाई।
ओ एक्ज्याक्टली। खासमा आजको हाम्रो यो कन्टेन्ट नै हो कि लेडिज भएर होइन ड्राइभिङ गर्न कति गाह्रो हुन्छ भन्ने कुरा।
त्यही
अनि हामीलाई कौतूहलता नै त्यही कुरा हो नि त, जस्तो हामी छोरा मान्छे भएर कति कुराहरू फेस गर्नुपर्छ होइन। अब अघि पैसातिर भागिदियो, कहाँ जानु होइन।
भाग्दै कहाँ जानु अब, रेड लाइटमा छु, मेरो पछाडि गाडी छ, अब गाडी त्यहीँ राखेर जाने नि भएन, अब पार्क गर्ने जसमा उनीहरू कहाँ पुग्छ।
अब म त भएन, त्यही भएन, त्यही त।
अनि होस्
अब त्यो बेला त्यो हाई क्याबको बेला त मैले पार्किङ गरेर कुरेर बसेको बेला थियो होइन।
ए थियो।
त्यो नि गाडी साडी लक गरेर नत्र भने अर्को ल्याएर मोबाइल झिकेर लगाइदिन्थ्यो, के गर्थ्यो होइन। त्यस्तो इन्सिडेन्ट बोल्टमा आएपछि त कति कति त्यो पैसा नदिकन जाने त।
हो है,
ए अब त्यो माथि गयो झर्दै झर्दैनन् पैसा लिन्छु भनेर होइन। कति लेडिजले पनि त्यस्तै गर्ने फेरि होइन।
गर्छ गर्छ।
पछि जब त्यो थाहा भइसक्यो नि हामीले, अब त्यो थाहा हुन थालेपछि केही न केही छोड, जब त्यो पैसा लिएर आउँछु भनेर जान्छ नि, मोबाइल छोड, पर्स छोड, केही न केही छोड, जुत्तै खोलेर जा होइन। म त त्यतिसम्म भनेको छु, केही पनि छैन भन्छ होइन, जुत्ता खोल भनेर।
ओ
अति त्यो अति नै नगर्नु टाइपको कि होइन। हामीलाई त त्यो 5-6 युरोले पनि त्यस्तो गर्छन् कि यिनीहरूले होइन, हामीलाई त्यस्तो मतलबै हुन्न।
गर्छ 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 उनीहरूले।
एकचोटि त्यस्तै भयो, यस्तो इन्सिडेन्ट त कति छ कति छ हामीमा होइन।
कति
एनिवे यो इन्सिडेन्टतिर गयो भने त हाम्रो पुरै यो पोडकास्ट नै यही सुनाउँदा सुनाउँदै जान्छ।
होइन,
तर मेन हो यो भनेको चाहिँ जस अब कञ्चनजी आज मसँग हुनुहुन्छ, तपाईँहरूलाई पनि अब लाग्ला काम त ठुलो सानो हुँदैन नि त होइन। यहाँ त्यो त झन् हामीले यहाँ माल्टा आएपछि थाहा भएको, तर पनि कुन ठाउँमा कुन काममा कतिको रिस्क छ, कतिको गाह्रो छ।
हुँदैन हुँदैन, सबै बराबरै। हजुर, कति
अब केटाहरूले जस्तो भए नि हाम्रो सक्छन् केसहरू जस्तै भए पनि होइन।
ह्यान्डल गर्न सक्छ सक्छ।
अब घर बनाउने अहिले कामहरू होइन, यहाँ कन्स्ट्रक्सनमा अब कति धेरै पैसाहरू पनि छ नि त त्यसमा, गरिरहेको हुन्छन्, 8 युरो 10 युरोले पे गर्छन् होइन।
कन्स्ट्रक्सन।
अब त्यो ठाउँमा छोरी मान्छेलाई अलिकति गाह्रै हुन्छ नि त होइन।
गाह्रो।
त्यो भयो। अब फर्स्टमा हामीले त अब डेलिभरीमै लेडिज देख्दा पनि वाह भन्ने भएको थियो कि होइन।
अँ, उहुँ,
अब डेलिभरीमा त्यस्तो रिस्क केही छैन नि त। तर पनि अहिले त अब त्यो क्यासको डेलिभरी पहिला त कार्डबाट पेमेन्ट हुन्थ्यो, अहिले त क्यास पनि हुन्छ होइन।
उहुँ, उम्,
भएपछि अब अहिले छोरा मान्छेलाई नै पैसै नदिकन गइदिने, खाना लियो पैसै नदिने होइन, त्यो कति हुन्छ त्यस्तो।
उम्, ल्याउ,
अब अस्ति मेरो एकजना साथी रेस्टुरेन्टमा काम गर्ने, उसले त्यो कुरा सुनाउँदै थियो कि त्यति सोझो त्यो इन्डियन रहेछ होइन, गयो पैसै नदिएछ, दिनै मानेन अब होइन।
उम्, उम्,
तर उसले खानै दिएन, पैसा लिएर आइज घरभित्र गएर अनि खाना दिन्छु भनेको, भित्र गएको आउँदै आएन।
उम्, उम्, उम्,
त्यो खाना के गर्नु अब होइन। त्यसलाई बोल्लाई सपोर्टमा मेसेज गरेको त्यो खाना चाहिँ जो डेलिभरी उसले नै खाना खाइदिए हुन्छ कि त्यो उसैलाई नै हुन्छ होइन।
उम्,
तर ऊ सोझो भएर यता डेलिभरीमा सपोर्टमा कुरा नगरिकन डाइरेक्ट रेस्टुरेन्टमा लडिदिएछ कि होइन। त्यस्तो त्यस्तो इन्सिडेन्ट्सहरू छन्।
हुन्छ,
तर त्यो सबै हुँदाखेरि अब जस हामीले काम गर्दा अब कति कुराहरू फेस गर्नुपर्छ नि त। त्यो राति चाहिँ हामी छोरा मान्छेलाई नै कति रिस्क हुन्छ, डर लाग्छ होइन अभियसली नि होइन।
एकदम हुन्छ। उहुँ, उहुँ, उहुँ।
मैले त एकचोटि त्यो बेलना हुँदैन, बेलना ठुलो खालको कि ठुलो बेलना, त्यो नै डिक्कीमा हालेर हिँडेको थिएँ भने त्यहाँसम्म बनाइदियो नि तिनीहरूले मलाई।
ए अँ, अँ अँ, हो है। त्यही मलाई चाहिँ भन्नुहुन्छ कि त्यहाँ घरमा बस्ने रुममेटहरू हुनुहुन्छ नि त अपार्टमेन्टको, उनीहरूले चाहिँ एउटा चक्कु लिएर हिँडिराख्नु कञ्चन भनेर भन्नुहुन्छ कि।
त्यस्तो चाहिँ अलिक गर्नु पाइएन, किनभने त त्यो त वेपन नै भयो, हतियार नै भयो नि त। चेकिङ सेकिङमा पऱ्यो भने हामी अप्ठ्यारो हुन्छ पुलिसहरूले।
त्यही त। ए हो, मलाई चाहिँ थाहा थिएन त्यो कुरा चाहिँ।
त्यस्तो त भोलि केही परेर अब भनौँ न, अब त्यस्तै डाइरेक्ट हामीलाई त गाडी त चेक गर्दैनन्।
अँ, उहुँ,
तर कहिले कहिले कस्टमरहरू अथवा यस्तो कस्टमर यसको गाडीमा छ अरे, उनीहरूलाई सर्च गर्दाखेरि हाम्रो गाडी पनि सर्च गर्दा त्यस्तो भेटियो भने त हामी नराम्रो भयो नि त होइन, वाइ भन्ने हुन्छ।
उहुँ। ए ए
तर त्यो बेलना त्यस्तै ठाउँमा अरू पनि राख्नु मिलेन कि, जस्तो अरू पनि छ नि त फलामको उसहरू पनि राख्नु मिल्छ, रड सडहरू छडहरू, त्यो पनि मिलेन।
ए
तर बेलना त के हो, घरको लागि युज हुन्छ भनेर राख्ने हो नि त होइन। तर परिआएको बेलामा त झिक्नु मिल्यो होइन।
हो, त्यही त।
त्यो म्याक्सिमम् डर चाहिँ अझै पाँचबिलबाट कालेहरू चढ्छन् र मार्छ जान्छ नि पार्क एन्ड राइडमा, त्यो त 100% तिनीहरू फ्रड गर्छन् गर्छन्, किनभने तिनीहरू भनेको त्यो धुलो खाने त्यस्तो लिन जाने कि त्यहाँ चाहिँ होइन।
गर्छ है। ए अँ,
त्यहाँ गएपछि तपाईँ पनि दिउँसै पनि त्यो एकदम जोगिनु कि जब कालेहरू परे र उनीहरू चाहिँ मार्सा पार्क एन्ड राइड भनेर हाल्छन्, तर त्योभन्दा माथिपट्टि माल्टा पोस्ट छ नि, माल्टा पोस्ट ओर्मीको, त्यसको ठ्याक्क पछाडिपट्टि एउटा सानो गल्ली छ कि, त्यहाँ चाहिँ त्यो
हाल्छ। ए अँ अँ, त्यो यता त्यो गल्ली छ ठ्याक्कै त्यो हाइवेबाट छिर्न मिल्ने र यताबाट छिर्न मिल्ने।
हो ट्राफिक लाइटबाट भित्र होइन, त्यहाँ चाहिँ हाम्रो भाषामा चाहिँ डिलर डिलर चाहिँ त्यहाँ हुँदो रहेछ, कालेहरूले त्यहाँबाट उठाउने अनि सेन्जुलिनतिर लगेर बेच्ने होइन।
ए ए ए ए
त्यहाँ उता सकिएपछि लिन आउने बेलामा त्यस्तो इन्सिडेन्ट धेरै छ त्यो कालेहरूसँग, गएपछि नआउने अथवा कोही त राम्रै हुन्छन्, पहिल्यै पैसा दिएर जान्छन् अनि वेट गरेँ म फर्किनु नि पर्छ भन्छन् होइन।
ए
कति त राम्रै हुन्छन् तर म्याक्सिमम् चाहिँ त्यस्तो हुन्छन् कि त्यो।
म्याक्सिमम्।
अब राति काम गर्दा एकचोटि खैरेलाई है, नेपालीलाई चाहिँ होइन, खैरेलाई चाहिँ मेलियामा र यस्तो पिटेछन् नि युकेको केटाहरूले राति क्याब ड्राइभरलाई।
ए क्याब ड्राइभरलाई
ए त्यसको त टाइम्स अफ माल्टामै न्युज आएको थियो, यो खप्ला खप्लुकै के रगतै त्यसको अनुहारै नचिनिने गरेर नै पिटेको कि त्यस्तरी त्यो भयो।
सबै।
जस राति काम गर्दा फाइदा धेरै कुरामा फाइदा छ, मलाई त्यस्तो लाग्छ है। म त प्रायः प्रिफर राति नै गर्छु पहिलेबाट नै। ट्राफिक हुन्न, एसी लाउनु परेन होइन, झ्याल खोलेर मन्द हिँड्न मिल्यो। मेन हामीलाई अझै समस्या भनेको टोइलेटको होइन, राति त ठिक छ जहाँ मन लाग्यो त्यहाँ होइन, त
टोइलेट। त्यो त मलाई एकदम, म त जहाँ भए पनि कहिलेकाहीँ त घरमै कुदेर आउँछु एकदमै।
हो थाहा छ कहाँ कहाँ छ पब्लिक टोइलेटहरू।
त्यो अहिले चाहिँ म्याक्सिमम् थाहा हुन लाग्यो मलाई।
जस्तो मलाई त्यस्तो फिल भएपछि चाहिँ म त्यही बाटोतिर होइन, अब एकछिन त खोप्न सकिन्छ तर अति नै भयो भने त अफलाइन नै हुनु पऱ्यो।
अँ, त्यो
एक जमाना यस्तो थियो, टोइलेट गर्नको लागि नै हामीसँग टाइमै हुन्थेन कि, त्यस्तो बिजी हुन्थ्यो कि क्याब।
हुन्थेन बिजी है।
समरमा त back to back back to back back to back हुन्थ्यो। पैसाको कुरा गर्दाखेरि मैले एक दिनमा 1058 बनाएको छु एक दिनमा।
एक दिनमा।
जस्तो हिजो राति 12 बजेबाट अब आज सकिने बेलासम्म, अब त्यो होल टाइम काम गरेर होइन कि त्यो ग्याप पनि मिलाएर होइन, काम त 14-15 घन्टा 16 घन्टा कति गरिरहेको थियो, तर मेरो हाइएस्ट भनेको चाहिँ लगभग 1100 जस्तो भनौँ, 2-3 चोटि त्यति भेटाएको छ त्यो एकदम बिजी भएको टाइममा।
उम्, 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 त्यति।
अनि एउटै राइड मेरो सबभन्दा धेरै भनेको 153 युरो एउटै राइड चाहिँ त्यतिको छ माल्टामा।
कहाँबाट कहाँसम्म?
त्यो खतरा थियो, 1.9बाट चिर्केबाट उठाएँ, त्यो पनि फेरि सानो गाडीमा है, ठुलोमा होइन, ग्रिन आएको थियो, इलेक्ट्रिक गाडी थियो मसँग।
ए ए ए ए ए
अनि त्यो चाहिँ राउन्ड थियो कि, उहाँबाट चाहिँ बिर्किरकारा, बिर्किरकाराबाट सानजन, सानजनबाट पाँचबिल, पाँचबिलबाट फेरि वहीँ ब्याक।
ए ए
त्यो राउन्ड गर्दाखेरि चाहिँ लाग्न त 2-3 घन्टा कति लागेको थियो, तर 153 एकचोटिमा आउनु त होइन सकेन, त्यो त हाम्रो त 5 घन्टाको काम हो नि होइन।
ए एकदमै त्यो माथि वेटिङ गर्नु पर्यो होइन।
रमाइलो भयो नि, उनीहरू आउँछन् जान्छन् गरेर कार्डबाट पेमेन्ट भएपछि त टेन्सनै भएन कि, जति नै लामो जति नै छोटो भयो नि, क्यासकै हुन्थ्यो नि, डर हुन्थ्यो मान्छे गएपछि आउन्नन् कि भन्ने टाइपको।
अँ, टेन्सन भएन।
ठिक छ, यिनै हुन् कुराहरू। जस अब हामीले नर्मली हुन्छ नि विदेश आएपछि होइन, अब काम ठुलो सानो केही पनि भएन, हामी कहिले पनि लाज पनि मानेनौँ कि होइन, लाज मान्ने कुरै नै भएन।
त्यही त।
अब यही काम अनेस्टली भन्छु होइन, अब यही काम पोखरामा हामीले गर्न सक्दैनौँ, ट्याक्सी ड्राइभर होइन, त्यो रहरले चलाउनु आफ्नो ठाउँमा छ, तर बाध्यताले यसलाई पेसा नै बनाएर हामीले चाहिँ गरौँ भन्न अलिक गाह्रै हुन्थ्यो कि होइन।
अँ, त्यही त।
विदेश
स्टिल हाम्रो नेपालमा त अझै ड्राइभर भन्ने बित्तिकै अन्त अर्कै नजरै फरक छ नि होइन।
हेर्ने नजरियै धेरै फरक छ नि। अहिले चाहिँ केही हदसम्म चेन्ज भएको छ, म्याक्सिममले अब प्रोफेसनल रूपमा लिनु भएको छ होइन। अहिले त बोल्ट पनि गइसकेको छ नि काठमाडौँमा।
बोल्ड।
अँ बोल्ट
ए ए ए पठाउसम्म चाहिँ थाहा थियो, अस्ति लास्ट टाइम जाँदाखेरि चाहिँ पठाउसम्म मैले पनि युज गरेँ, बोल्ट चाहिँ थाहा भएन।
हो। अँ कस्तो फटा आउने कि उहाँहरू, त्यो उहाँहरू पनि के यस्तो पठाउ मैले नि बुक गरेँ होइन, 21मा गएको थिएँ म लास्ट टाइम।
है। ए ए ए
अनि त्यो बेला पोखरामा ठिकै छु म, एकदम ठिक छु, तर आउने बेलामा त्यो कोभिड चेक गर्नुपर्छ नि त, मलाई देखियो कि कोभिड देख्यो, तर म एकदम फिट एन्ड फाइन छु।
ए ए ए
त्यो म यहाँ त भ्याक्सिनहरू पनि लाएरै गएको थिएँ होइन। अझ त्यति बेला हामीले लगाएको राम्रो भ्याक्सिन लगाएको थियौँ यार, के होइन जोन्सनको त नेपालतिर लगायो नि, हामीले यहाँ लगाएको अर्को एउटा नाम थियो नि फाइजर, हामीले फाइजर लगाएको थियौँ कि होइन, त्यो राम्रो भन्ने भएको थियो।
जोन्सनको। ए ए फाइभ ए ए
अनि नेपालतिर त्यो पुगेको थिएन होइन, अनि दुईवटा डोज नै लाएर गएको थिएँ मैले, र पनि देखियो होइन। अनि देखियो पोखरा त चेक गर्दा पनि देखियो, अब काठमाडौँ त आउनै छ, जसरी नै आउनु छ, त्यो त रिपोर्ट त जसरी पनि भन्छ नि फेरि हाम्रो पोखरामा त होइन, नभएको रिपोर्ट पोखरामा बनाएर गइसकेको छु, त्यही पनि एकचोटि फेरि चेक गरौँ न भनेर कान्तिपुर हस्पिटल गएँ कि उहाँ काठमाडौँको।
बनाएर
अनि हामी बस्नलाई चाहिँ त्यो बेला राम्रो होटल के थियो यार, त्यहाँ बसेको थियो कि राइट होइन, पछि खुलेको भए
एरिया भन्नु न।
दरबार मार्गको आसपासतिर थियो, त्यस्तो बिर्सेँ कि मैले।
ए ए अँ
भइहाल्यो नि, होटेलको नाम किन भन्नु पऱ्यो?
अघि दामी होटल थियो नि त अब होइन, बसेको भनिदिउँ भनेर हो कि खास।
है, त्यही त, फाइभ स्टार होला नि त।
रेडिएसन।
रेडिएसन नि होइन कि, मैले बिर्सेँ त्यो थियो। अनि वहाँबाट जाँदाखेरि चाहिँ दाइले बुक गरिदिनु भएको थियो, अनि दाइ के काम परेर जान्छु त चाहिँ बुक गरेर जा भन्नुभयो, मैले पठाउ बुक गरेँ होइन। दाजुले त आउँदा आउँदै बाटोमा बन्द गरिदिनु भयो कि एप्लिकेसन नै होइन।
ए अँ
अनि अघि कतिमा आउनु भएको थियो भनेर सोध्नुभयो, अघि यस्तै 400-500 कति थियो दाइ भनेको। अब उहाँले आउँदा आउँदै 180मै बन्द गरिदिनु भयो, 180 मात्र पुगेको थियो बन्द गरिदिनु भयो होइन।
ए ए
अनि होटलमा आएर पैसा पे गर्ने बेला मेरोमा त 180 देखाएको छ, म त अब त्यो पे गर्छु नि त होइन, अनि आफू पनि यहाँ चलाइराखेको आफूलाई थाहा हुन्छ। अनि होइन नि मलाई 450 कि 500 नै दिनुपर्छ तपाईँले, भन्नुभयो। त्यो होटलको नाम यो कारण लिन खोजेको मैले चाहिँ
हायत।
हायत होइन कि हाम्रो यहाँ उस छ नि सेन्जुलेनमा कस्तो
हिल्टन, हिल्टन साङ्ग्रिला।
बलुटा बेमा छ नि
ऊ होला म्यारियट।
म्यारियटमा बसेको थिएँ कि म काठमाडौँ म्यारियटमा। किन त्यो किन मैले खास होटलको नाम किन भन्न खोजेको नि, त्यस त्यहाँ गएपछि त मैले किचकिच गरेँ नि त पैसामा ड्राइभरसँग।
ए अँ उहुँ।
अनि ड्राइभरले के भन्छ, बस्न चाहिँ यस्तो होटलमा बस्नु भएको छ, 300 रुपियाँको लागि किचकिच गर्नुहुन्छ भन्छ मलाई है।
ए ए अँ अँ
अनि दिन त मैले 500 रुपियाँ दिएँ, तर तपाईँले गरेको काम त गलत हो नि त दाइ, यस्तो नगर्नुहोस् न, कि एप्लिकेसन अफ गर्नु, म यतिकै पनि पैसा दिन्छु होइन, त्यो किन त्यस्तो गर्नुहुन्छ, उसलाई पनि कमिसन नै त दिने हो 20% कति पर्सेन्ट होइन।
नो। उम्, उम्। ए हजुरको टोटल बिल चाहिँ 180।
एप्लिकेसनमा आएको थियो त्यति, तर उसले के सोध्यो भने सुरुमा चाहिँ म आएको चाहिँ 450मा आएको थिएँ म भने होइन, अब उसले त कन्फर्म भयो उसले 450 दिन्छ, एप्लिकेसन पहिले बन्द गरिदिन्छ यसलाई थाहा छैन होइन।
ए ए ए उसले मागे। ए ए उम्, उम्, उम्।
म त हेर्छु अब एप्लिकेसनमा बढिराख्दो रहेछ कि त्यहाँ टाइम पैसा चाहिँ जिरोबाट सुरु भएर हाम्रो मिटरमा जसरी बढ्छ एप्लिकेसनमा त्यसरी बढिरहेको थियो कि 180मा गएपछि बढ्दै बढ्दैन होइन।
ए ए उम्, उम्,
अनि मैले किन बढाएको छैन भनेर हेर्छु, उसले त बन्द गराएर रहेछन् कि दाइले होइन।
ए
अनि उहाँ गएपछि त दाइ 180 हो भने, होइन 450 हो भन्छ, मेरोमा त 180 देखाएको छ, म त्यो त अघि अफ गरिदिएँ नि भने, किन अफ गर्नुभएको त तपाईँले, म त जति यसमा छ त्यति नै दिन्छु नि मैले त भने, तपाईँले भन्नु भएन तपाईँ 450मा जानुभयो होइन भने, अनि म जान जतिसुकैमा जाऊँ न होइन, तर मैले त अबदेखि दिन त यो हो नि त, त्यति बेला 450 आएको थियो मेरो मोबाइलमा त्यही दिएँ, अहिले यति आएको छ यति दिन्छु भने तपाईँ कहाँ कचकच गर्ने यहाँ हो होइन, यस्तो होटलमा बस्ने भनेर भनेको थिएँ कि त्यसले।
उम्, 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 ए ए
अनि त्यस्तो होइन त गलत हो नि त तपाईँले गरे भने, त्यस्तो एउटा इन्सिडेन्स भएको थियो र त्यो होटलको नाम त्यो भएर भन्न खोजेको कि ए भनिदिनु पऱ्यो नि त नि, आफू 5 स्टारमा गएर बस्नु
त्यही त अब त्यही त फाइभ स्टार होला भनिसकेको थिएँ त मैले। ए ए बोल्ट पनि गइसकेको छ नेपालमा।
त्यस्तो हुन्थ्यो। अँ अहिले बोल्ट, बोल्ट चाहिँ बाइकमा मात्र गएको छ कि अहिले चाहिँ।
तर चल्छ होला हाम्रो नेपालमा नि होइन?
अँ पठाउ कस्तो राम्रो चलाएको छ अहिले होइन, सजिलो मान्छेहरूलाई, अहिले त कमेडियनहरूलाई कन्टेन्ट पनि भएको छ होइन।
त्यही त त्यही त पछि अब केही भएन भने नेपालमा गएर गरौँ है।
मिल्यो मिल्यो नि पोहोर अहिलेसम्म पोखरामा चाहिँ गएको छैन।
हो कि होइन?
ए पोखरा पनि पुग्यो साँच्चै पठाउ त अहिले, पोखरा पनि पुग्यो है अहिले, पछिल्लो क्रममा मैले न्युजमा हेरेको थिएँ, त्यति बेला थिएन थियो।
पठाउ त छ नि पठाउला। मैले म जाँदाखेरि म लास्ट इयर मैले युज गरेँ त पठाउ।
ए ए ए पोखरामा नि हो।
हजुर।
तर त्यही भएन, हामी विदेश आएपछि चाहिँ जे गर्न पनि हामीले सक्छौँ, तयार होइन, आफ्नै ठाउँमा चाहिँ अलिकति गाह्रो हुने कि
त्यस तयार हो कि होइन? त्यही त मै अब आएर अब यहाँ अब अफिसहरूमा काम गरेँ नि त, क्लिनर गर्दाखेरि चाहिँ अब अरूको कपहरू उठाउनु पर्ने, टोइलेट सफा गर्नु पर्दाखेरि चाहिँ मैले लगभग 1.5 महिना चाहिँ मैले हातले खानै खाइनँ। त्यो टोइलेटहरू सफा गर्दाखेरि त्यो पानी त्यो खेलाएको देख्दा ग्लोभ्स त लगाइन्थ्यो तर पनि आफूलाई कस्तो लाग्ने के।
है।
अनि मैले 1.5 महिना जति त मैले हातले खानै खाइनँ। अनि पछि त बानी भयो।
त्यो त युज टु हुन्छ पछि पछि त।
ए यस्तै रहेछ भयो अनि बानी भयो।
कस्तो कस्तो इन्सिडेन्ट्सहरू थियो नि त्यो त्यस्तो त्यति बेला त है।
त्यही त। म त अनि माल्टामा पनि फेरि यस्तो भयो, आएको आए पनि हामी चाहिँ लगभग 2 महिना चाहिँ जबलेस नै बस्यौँ नि त त्यति बेला त।
त्यही बेला पनि है।
त्यति बेला नि कम्पनीले चाहिँ के अरे हाम्रो यो के भन्छ मेडिकलको के भन्छ त्यसलाई, एप्रुभल एप्रुभल आएको छैन भनेर होल्डमा राखिदियो।
एप्रुभल एप्रुभल नआएर
अब 2 महिना भनेको त होइन थोरै टाइम।
सानो टाइम होइन नि त, त्यो बेला आउनु अलिक ढिलो पनि हुन्थ्यो।
अनि पछि फेरि कुरा चाहिँ के भयो भने हाम्रो चाहिँ हामी आएको चाहिँ अक्टोबरमा, हाम्रो एजेन्टले चाहिँ जुन जुलाई अगस्त जुलाईबाट नै अपार्टमेन्ट बुक गरिदिएको रहेछ कि। अनि आएर हामीले एक्स्ट्रा पैसा तिर्नु पऱ्यो नि त, के अरे अनि अब 2 महिना 3 महिनाको भाडा तिर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो।
ए अँ
अनि भाइ थियो एउटा समुद्र भाइ भन्ने, ऊ र म चाहिँ 15-15 दिनमा एउटा घरमा पार्ट टाइम जान्थ्यौँ कि। ऊ र म जाँदाखेरि त्यति फेरि सस्तो नि त, त्यति बेला सबै चिज सस्तो थियो कि माल्टामा होइन।
ए अँ अँ हो, लगभग 200 रुपियाँमा हाम्रो महिना अम्किन्थ्यो, भाडा तिरेर खाएर खाना पुग्थ्यो
अम्किन कि 200 त्यही त 50 रुपियाँमा हामीले रासन मेसमा खाँदा पनि 50 पर पर्सन 50 उठाउँदा पनि मजाले पुग्थ्यो।
मा अम्किन्थ्यो पुग्थ्यो।
अनि 15 युरो ल्याउँथ्यो हामीले, 15 दिनमा जाँदाखेरि 15 युरो लिएर आउँथ्यो कि।
अँ
ल्याउँदाखेरि 15 युरोले गोलभेडाहरू अनि हुन्छ नि ब्रेडहरू यताहरू ल्याउँदा पुग्थ्यो कि।
अँ अँ अँ
2 महिनासम्म त त्यसरी चल्यो नि त। म त चल्दाखेरि अनि पछि अब कम्पनीले मलाई फेरि एउटा घरमा पठायो, यो सान्ता भेनेरामा एउटा मल्टिस्ने थियो, बुढी थियो, उसको फ्यामिली कोही नै, टिचर रहेछ हो, बिहा पनि नभएको होइन, अनम्यारिड, ऊ मात्रै घर भन्नुहुन्छ भने दुई तला यस्तो ठुलो घर।
अँ अँ
अनि यो सिटिङ रुम चाहिँ हजुरको यो ग्यारेज जत्रै थियो सिटिङ रुम होइन। त्यो सिटिङ रुममा चाहिँ पुरा यो भूत फिल्महरूमा हरर मुभीहरूमा राख्दैन गुडियाहरू, त्यस्तो गुडियाहरू के आमा।
अँ अँ
अनि 7 बजेपछि बत्ती बाल्नै नदिने, मलाई त यस्तो सानो के अरे टेबल ल्याम्प दिएको थियो, अनि यहीँ अनि किचनको टेबलमा अनि यो बत्ती बाल, यो अरू नबाल भन्ने के मलाई। म त कस्तो डर लाग्यो नि त होइन, बुढीलाई हेर्छु, बुढीलाई हेर्दा डर लाग्ने, घर हेर्छु, घर हेर्दै डर लाग्ने, कपडा हाल्न जान बेसमेन्ट तल जानुपर्ने होइन। ए म त कहिले शनिबार आउला र यता साथीहरूकोमा आएर लुगाहरू धोएर नुहाएर जाम जस्तो हुने कि, त्यस्तो गाह्रो हुने।
राइट।
अनि म त कम्पनीमा त्यो फोटोहरू सब खिचेँ, खिचेर अनि कम्पनीमा गएँ छुट्टी भएको दिनमा, अनि गएर म बस्दिनँ होइन, म यो यस्तो फोटो, त्यो मेरो पुरानो मोबाइलमा छ त्यो फोटोहरू, यस्तो गुडियाहरू छ, ऊ र म मात्रै, किचन टु रुम, उसको बेडरुम, बेडरुम टु किचन, मेरो त्यो दिन डेली रुटिनै त्यही के।
हो। अँ, अँ, हो।
अनि उसले मेरो नाम कञ्चन नि त, अनि कञ्चन भन्न गाह्रो भएर उसले कन कन भनेर बोलाउने होइन।
अँ।
अनि उसलाई केही चाहियो भने कन कन भन्ने, अनि म त कुद्दै जानुपर्ने है, आधी रातमा पनि कन कन भन्ने, अनि भोक लाग्यो भन्ने, अनि है राति पनि आँखा यसो गर्दै ब्रेड बनाएर दिनुपर्ने होइन। त्यस्तो त्यस्तो दिनहरू सोच्दाखेरि चाहिँ आमा म किन विदेश आएछु जस्तो लाग्ने कि है, नेपालमै ठिक थियो जस्तो लाग्थ्यो कि मलाई।
हो।
अनि मैले कम्पनीमा गएर अब मैले यत्तिकै भन्यो भने त उनीहरूले पत्याउँदैन, मैले फोटोहरू सब खिचेँ, तल बेसमेन्टको सबको खिचेर म यस्तो घरमा बस्दिनँ भनेर म एक महिना मात्रै गरेर निस्केको। अनि कम्पनीले त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ मेरो त्यो फर्स्ट जब मैले उनीहरूलाई त्यो गरेँ नि त, मैले गरेपछि चेन्ज गरिदिएँ भनेपछि चाहिँ उनीहरूले मलाई फुल आवरै दिएन कि, अनि 4 घन्टा यहाँ 4 घन्टा त्यहाँ गरेर दिन घुमाएँ।
उम्, ए जस घुमाएर।
त्यसरी नै म माल्टाको त चप्पा चप्पा, त्यही भएर अहिले ड्राइभिङ गर्न नि यति सजिलो, एकदम सजिलो।
अँ, धेरै सजिलो।
त्यतिखेरले गर्दाखेरि अहिले ड्राइभिङ गर्न यति सजिलो।
हो।
अनि 2-3 ठाउँमा पठाउने होइन। अनि झन् यो कोरोनाको टाइममा त मलाई त यस्तो दल आइनाले कम्पनीमा त्यतिखेर हाइएस्ट स्यालेरी थापेको मै थिएँ होला।
है।
कोरोनाको टाइममा काम नपाएर कति भइरहेको थियो।
कति मान्छेहरू बसिरहेको थियो, हो नि, हो नि।
मैले चाहिँ सबैभन्दा मैले धेरै हाइएस्ट कमाएको भनेको नै कोरोनाको टाइममा। फेरि
कति थियो भन्न मिल्यो?
मैले त्यतिखेर 21सम्म थापेँ कोरोनाको बेलामा।
आमामामा, कोरोनाको बेला फापियो रहेछ तपाईँलाई।
फेरि त्यतिखेर कस्तो भयो भने सन्डे पनि ड्युटी, अनि त्यही माथि पब्लिक होलिडे भयो भने डबल ट्रिपल पनि दिइदिने कि कम्पनीले बोनस दिन्थ्यो नि त।
उम्, अँ, अँ,
अनि हुँदाखेरि चाहिँ राम्रो आयो त्यतिखेर स्यालेरी।
हो। के अरे कोरोना त फाप त
फाप्यो, राम्रो भयो मलाई।
21,000 भने
होइन 2100 क्लिनरमा त त्यो त राम्रो नि
2100 त्यो बेला,
एक महिनामा।
एकदम कोरोनाको टाइम
त्यो पनि कोरोनाको टाइममा, ताकि मान्छेहरू काम नभइकन घरै बसिरहेको बेला परेको बेला त्यस्तो।
त्यस राम्रै भयो भनौँ।
हो। त्यो बेला त हामी खत्रै गाडीमा म 7 दिन जस्तो बसेँ होइन।
ए ए
सुरुमा त डर लाग्छ नि त जसलाई नि मर्न भनेपछि त होइन।
है
त्यो बेला एयरपोर्टमा थिएँ म, अनि फर्स्ट टाइम यहाँ माल्टामा देखियो सानो फुच्चीलाई, इटलीबाट आएको एउटा फुच्चीलाई देखियो।
ए
अनि त्यस्तो त्यो म एयरपोर्टमा थिएँ, अनि यहाँ म्याट्रोडाइममा त्यो न्युज आइहाल्यो मोबाइलमा होइन। ओहो, त्यसपछि त सकिएन।
गाह्रो भयो
म त त्यो घर आएँ होइन।
है।
अनि भर्खर फेब्रुअरी मार्च यस्तै टाइम के थियो होइन। अनि घर हिटर लाएर कोही पनि बाहिर जाने होइन, त्यो डर के, त्यो एक दिन डराएर त के हुन्थ्यो र होइन।
त्यही त।
अनि लगभग 7-8 दिन जस्तो घरै बस्यो, कोही पनि बाहिर ननिस्किने, सामान मात्र चाहिँदा निक्लिने।
ए
झन् पछि जति पछि गयो उति टाइट, जति पछि गयो उति टाइट भयो। अनि पछि त घर बस्दा नि बोर हुन थाल्यो। एक हप्तापछि चाहिँ त्यो बेला अब त्यो गाडीको बिचमा ऊ राखेर कि प्रोटेक्ट त्यो प्लास्टिकको त्यो सिसाको जस्तो राखेर चाहिँ बोलले एक्स्ट्रा ऊ पनि क्याटेगोरी नै दिएको थियो त्यति बेला हामीलाई। त्यो दिएर निस्क्यौँ एक हप्तापछि। अब पन्जा सन्जा मास्क सास्क लाउने होइन।
ए ग्लोभ्स पनि लगाउनु भयो
ल सुरुमा त मान्छे त त्यो सुरु भएको थिएन, त्यस्तो विधि भइसकेको थिएन। मैले त मास्क नि लगाएँ होइन, पन्जा नि लगाएँ। एउटा मान्छे त चढ्दै नचढेको भनेको त के बिरामी त भएको छैनस् त होइन, किन लगाएको यो सब भन्दा म आफ्नो सेफ्टीको लागि लगाएको होइन के।
हो है कोरोना। अहिले फेरि मास्क अलाउड नै छैन नि ड्राइभरलाई।
अहिले छैन, अहिलेको पिरियडमा त्यो अहिले क्याप पनि छैन।
त्यही त।
त्यो बेला त सबै लाउनु पाइन्थ्यो नि, नलागिन त्यति बेला चलाउन आफूलाई नि डर।
तर क्याप चाहिँ लगाउँछ होला।
लगाइन्छ, मैले पनि लगाउँछु, तर उनीहरूले त्यो ड्रेस कोड दिँदाखेरि चाहिँ क्याप नगर भन्छन् प्रायः।
हो है। ए त्यो त म नि क्याप लगाएर चलाउँ कि जस्तो लाग्छ है कहिले त्यो घामहरू बढी हुन्छ नि, म कस्तो होइन त
अँ त्यो हो त्यो बाला बाला भएको ठाउँमा मात्र सेतो होइन।
है, कस्तो होइन त्यो ट्यानिङ होइन यस्तो ठ्याप्पै फेरि के बिहान पनि यही साइडमा पर्छ कि घाम, अनि बेलुका पनि यही साइडमा पर्छ।
म त अँ अँ
मलाई अचम्मको कुरा त्यही लाग्छ कि।
कस्तो हुन्छ, हाम्रो साइडै त्यही पर्छ नि त। अब बिहान पर्दा यताको साइड उताको साइड त भएन नि त हामी।
ए आमा म त नि
के अरे म त के गर्छु भने जति गर्मी होस् जति गर्मी होस् मेरो त्यो सबै कपडाहरू लामो के, त्यो सर्ट होस् अथवा त्यो अर्को वाला होस् होइन, लामै हुन्छ मेरो प्रायः।
ए अँ
अनि सोध्छन् खैरेहरूले, तँलाई गर्नु भएको छैन होइन, म त कहाँ रातिमा काम गर्छु, त्यहीमाथि एसी, तिमीहरूलाई एसी चाहिन्छ 24, मसँग त्यो एसीले एलर्जी नै हुन्छ, त्यो भएर यस्तो कपडा लाउँछु भने, तर बानी भइसक्यो।
गर्नु भएको छैन? ए उम्,
त्यो आइक्याबमा सुरुमा त अब त्यो जोसै जोसमा लगाइयो होइन, अनि त्यो बेला ट्याटु पनि थिएन, झन् यो ट्याटुले त यस्तो पोल्छ नि त्यो कालोमा होइन, चरक्क पोल्छ कि यताको हातभन्दा यताको हात धेरै पोलाइ हुन्छ कि।
उम्, उम्, पोल्छ पोल्छ।
अनि म त त्यो कपडै नै लाएर गर्छु, अनि त्यही भएर पनि राति प्रिफर चाहिँ त्यो भएर गर्छु कि राति त्यो शीतल नै हुन्छ।
म चाहिँ राति त म सक्दै सक्दिनँ।
अँ धेरै त
म राति चाहिँ बरु मर्निङ चाहिँ बिहानै सुरु गर्छु, राति चाहिँ मैले सकिनँ।
अँ ठिक ठिक, त्यो एकदम ठिक छ तपाईँलाई। त्यस्तो कहिले कहिले अब गाह्रो साह्रो पऱ्यो भने हामीलाई सम्झिनुहोस् होइन, त्यो त्यस्ता फटाहरू आउँदाखेरि होइन, नजिक नजिक अब प्रायः त भइन्न कहाँ भइन्छ कहाँ भइन्छ।
हस्। भन्नाले उनीहरू कस्तो हुन्छ, त्यस्तो इन्टेन्सनले नचढे पनि अब केटी मान्छे देख्ने बित्तिकै उनीहरू त फ्लटिङ भइहाल्दो रहेछ कि, त्यो त्यो हुँदो रहेछ।
स्टार्टिङ ल एकचोटि त हामीलाई नै त्यस्तो डर पनि हुन्थ्यो अब केटाहरूले के गर्छन् होइन, जस्तो न्युज आउँथ्यो नि त, जब पाँचभेलबाट चढ्यो अनि कोस्टा रोड चढेपछि कोस्टा रोडमा गएपछि गाडी रोक्न लगाउने, चक्कु सक्कु देखाएर होइन, अनि त्यस्तो हुने बित्तिकै मैले कान्छालाई चाहिँ लोकेसन पठाइदिन्थेँ होइन, त्यस्तो वाट्सएपमा हामी कनेक्ट भइरहेको थियौँ नि त, लोकेसन पठाइदियो।
उम्, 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 ए ए ए ए उम्, उम्,
अनि त्यस्तो के हुने बित्तिकै फोन गर्ने, मेसेज गर्ने हाम्रो प्लानिङ चाहिँ त्यस्तो हुन्थ्यो, तर कहिले पनि त्यस्तो त भएन हामीसँग।
ए उम्, उम्, उम्,
तर न्युजहरू त पुरै सुनिन्थ्यो, कालीहरूले यति लुट्दियो अरे ड्राइभरलाई, उति लुट्दियो अरे ड्राइभरलाई होइन।
उम्,
अनि बरु अहिले क्यासको काम अलिक कम हुन्छ, त्यो बेला क्यासको काम धेरै हुन्थ्यो फेरि त्यो बेला, अनि क्यास पनि त्यसरी बोकिन्थेन।
उम्, उम्, उम्।
तर ठिक छ, भनेपछि अहिले चाहिँ खुसी हुनुहुन्छ तपाईँ क्याब ड्राइभरमा आएपछि होइन?
एकदम खुसी छु। खुसी भन्नाले पनि अब कसैको अन्डरमा बसेर काम गर्नु, अन्डर त अन्डरमै छु, तर पनि अब पहिलाको जस्तो छैन नि त। अब पहिला छैन होइन, कसैको प्रेसर छैन, यति बजेबाट अलार्म छैन, अहिले मोबाइलमा अलार्म सेट नै छैन, जतिखेर आँखा खुल्यो राति 3 बजे।
रोस्टर भन्ने कुरा बिर्सियो होइन, टाइम टेबल छैन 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 छैन, त्यो कति भएछ।
मेन चाहिँ राति कहिलेकाहीँ म बिम्जिन्छु कि बिहान भन्नाले राति भन्नाले 2-3 बजे 4 बजे बिम्जिँदाखेरि चाहिँ मलाई ग्यारेज जानै डर लाग्छ। मेन लेडिज प्रब्लम चाहिँ त्यो हो कि होइन भन्नु, त्यो ग्यारेजै जान डर लाग्छ नि, कसरी राति काम गर्ने भन्नु त। 3 बजे नि 4 बजे नि अँधेरै हुन्छ नि त। त्यही माथि मेरो ग्यारेज चाहिँ एकदम अँधेरो, लाइटै छैन, यही मोबाइल बालेर हिँड्नुपर्छ। अनि एउटा किनेको छु, अनि उठ्छु ड्युटी जान्छु जस्तो लाग्छ कि अब हुन्छ नि त, एप हेर्दाखेरि अब बिजी देखाएको हुन्छ, त्यो ग्यारेजसम्म पुग्ने आँट पनि हुँदैन त, अनि अब कसरी काम गर्ने।
त्यही त, ठिक छ। जस कमाइको हिसाबले पनि राम्रो छ क्याबमा होइन।
राम्रो छ हजुर।
जस अब जुन भन्नुभयो नि त्यत्रो मिहिनेत गर्दाखेरि त्यो पैसा आउँथ्यो, यहाँ चाहिँ 8 देखि 10 घन्टा रेगुलर होइन, थकाइ आफ्नो ठाउँमा कम हुन्छ होइन, त्यो बानी बिग्रिने त आफ्नो ठाउँमा छ, अब मोटोपन हुने होइन, त्यो हो नि, त्यो त आफ्नो ठाउँमा छ, तर त्यसलाई नि मेन्टेन त गर्न सकिन्छ।
त्यही त। उम्, त्यही त।
अब तपाईँको एउटै टाइम टेबल छ, बिहान बेलुका ट्याक्क टाइममा सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो छोरा मान्छेको चाहिँ कस्तो हुने भने शरीरले सक्ने जसम्म गरिदिने, अनि त्यसपछि आयो खाएर सुत्दै हतार हुन्छ होइन।
अनि अनि उम्, उम्,
त्यो भएर पनि कति साथीहरू चाहिँ ड्राइभिङ गर्ने साथीहरूको मोटोपन पछि गएर होइन, अब त्यो पछि अरू अरू समस्या त आफ्नो ठाउँमा छ नि, तर अहिलेबाट केयर चाहिँ गर्नुपर्छ त्यो विषयमा।
उम्, हजुर हजुर।
के भन्नुहुन्छ तपाईँले, अरू पनि कोही लेडिज यदि आउन चाहनुहुन्छ भने क्याबमा?
अभियसली होइन, राम्रो छ, आउनुहोस्। मेन चाहिँ त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। अब कसैले आऊ, मैले आऊ भनेर कसैलाई मैले ल आऊ भनेर त्यो मिल्दैन नि त, इन्ट्रेस्ट हुनु पर्यो मेन कुरा।
इन्ट्रेस्ट हुनु पऱ्यो मेन कुरा
राम्रो छ, त्यही हो।
हो। त्यही हो, अब समस्या त हरेक ठाउँमा हुन्छन्, अघि पनि पैसा नदिने जाने नि हुन्छन्, अब त्यो नराम्रो दृष्टिकोणले हेर्ने पनि हुन्छन् होइन, तर त्यो त हरेक ठाउँमा हुन्छ नि त्यस्तो त होइन।
त्यही त। हेर्नु हुन्छ हुन्छ। त्यही त, कति मान्छेहरूले चाहिँ भरे ड्रिङ्क्समा जाऊँ न त होइन, हुन्छ नि, कफीमा जाऊँ, भरे मसँग ड्रिङ्क्समा जाऊँ भन्ने, त्यो अब एज अ फ्लटिङ पनि उनीहरूले कुरा गरिरहेको हुन्छ।
है
अब उस्तै मान्छे त ओके भन्ने नि त हुन्छ नि त होइन।
म्याक्सिमम्
अनि उनीहरूले मन विचारेको पनि हुनसक्छ, तर त्यस्तो मान्छेहरू भेट हुन्छ, राम्रो नराम्रो मान्छेहरू भेट भयो।
हरेकचोटि हामी छोरा मान्छेसँग एकचोटि त्यो भन्न मिल्छ कि मिल्दैन अनलाइनमा है, हाम्रो क्यामेरामा यसरी अनियर लेडिजले पनि कि होइन, त्यो ड्रङ्क भएपछि, त्यो फ्रेसमा त होइन, ड्रङ्क भएपछि, अनि त्यहीमाथि यो इटालियनहरू गे होइन, यस्तो नराम्रो हुन्छ अगाडि बसेर होइन, त्यो जहाँ पायो त्यही छुनै आउने भने के भन्ने त्यस्तोहरूलाई।
उहुँ, उम्, त्यही त। उम्, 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 त्यही त।
अब त्यो त सर यस्तो हुँदैन होइन, एकचोटि त म त पुलिस स्टेसनै जान्छु तिनीहरूको त्यो उब्बर भएर कि, अब हामीलाई त अलाउ हुँदैन नि त त्यस्तो कुराहरू, न नम्बर लिने।
है। उहुँ, उम्, उम्,
अहिले बोर्डले कस्तो राम्रो गर्दैछ हेर्नु न, फोन नम्बर न हाम्रो जान्छ न हाम्रो जान्छ, नम्बर जाँदा पनि त्यो 20 भएर जान्छ कि अहिले चाहिँ, इभन हामीले कल गर्दा पनि उनीहरूको ओरिजिनल नम्बर आउन नि त।
उम्, पुरै एपबाट। ए ए ए ए उम्,
अब त्यो बेला कति अब हाम्रो पनि त कम्प्लेन त हुन्छ नि त, त्यसपछि कतिले फोन गर्ने, टेक्स्ट गर्ने वाट्सएपमा होइन।
उम्, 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 गर्छ गर्छ। उम्,
अनि बोल्टले चाहिँ त्यही बेला त्यसपछि त्यो सिस्टमै चेन्ज गरिदियो कि डाइरेक्ट नम्बर देखाउँदैन। त्यो नम्बर त सेभ गर्दा पनि पछि फोन जान्न कि, उही एप्लिकेसन अनलाइन हुँदा चाहिँ गयो, त्यसपछि फोन हान्दा फोन नै जान्न होइन।
ए
अब वाट्सएप भेटिनु त कुरै भएन, त्यो हाम्रो पनि भेटिन्न, कस्टमरको पनि भेटिन्न।
भएन।
त्यो एउटा राम्रो भयो, अझै एपबाटै गरिदियो होइन, मेसेज पनि गर्न मिल्यो, सजिलो बनाइदियो, त्यो कुराहरू छन्। ठिक छ, अब जे जस्तो भए पनि चुनौतीहरूलाई पछाडि छोड्दै होइन, जुन तपाईँको एउटा त्यो दुसाध छ नि एउटा होइन, त्यसलाई त रेस्पेक्ट गर्नुपर्छ हामीले।
हजुर हजुर। त्यही त।
ठिक छ, कमाइको हिसाबमा पनि राम्रै छ, अब फिजिकल्ली रूपमा पनि त्यस्तो हार्ड छैन काम होइन, मेन्टल्ली त झन् एकदम रिल्याक्स भएर काम गर्न पाइयो होइन।
छैन छैन। एकदम रिले।
कसरी कसरी चाहिँ लाइक दिनमा यति गर्छु भन्ने कोटा केही हुन्छ त्यस्तो?
हुन्छ। राख्नुपर्ने टार्गेट चाहिँ हुनुपर्ने रहेछ।
अब अझै बोल्ने त्यहाँ अहिले एपमा पनि दिएछ नि, make your target daily weekly भनेर होइन।
target भन्ने हुन्छ नि, अनि राख्छु त्यति गरेर।
हो, कति जति छ हाइएस्ट तपाईँले गरेको चाहिँ
हाइएस्ट अब त्यही हो, मैले बिहानबाट गर्दाखेरि त्यही हो 350 60सम्म।
है? झन् टाइममै पर्नु भएको छ, झन् विन्टरमा ट्याक्क हात बस्यो, अब समर त अहिले झन् एकदम सजिलो भएको छ होइन।
हजुर बस्यो त्यतिसम्म गरेँ।
एकदम मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अब अनलाइन भएर मात्रै नि पुग्छ होइन, त्यो बेला नि काम त आउँछ, तर थोरै आफू स्मार्ट भएर काम गऱ्यो भने अझै धेरै बनाउन सकिन्छ कि जस्तो 1.9 यो कुराहरू छन् नि, त्यहाँबाट पिक गर्ने, बरु अफलाइनै भएर जाने होइन, छिर्केवासम्म त्यति खाली खाली दौड्यो नि, उताबाट एउटै राइड पर्छ 60-70 युरोको त्यो टाइपले गऱ्यो भने अझै बढी पनि तन्किन सक्छ।
अझै राम्रो। हजुर हजुर। जाने।
तर तपाईँको टाइम टेबलले 300 भनेको एकदम राम्रो, एकदम राम्रो।
एकदम। मैले डेली चाहिँ होइन होइन, मेरो हाइएस्ट चाहिँ त्यतिसम्म छ।
त्यति छ,
डेली चाहिँ मेरो टार्गेट चाहिँ 200सम्म छ।
इनफ हो, ठिक हो। त्यो गर्दा ठिक छ, ठिक छ, त्यति हजुरको काम गराइ अनुसार चाहिँ त्यो ठिक हो।
त्योभन्दा धेरै पनि नखोजौँ होला। अँ हजुर।
अब अलिकति मिहिनेत गर्छु भने त त्यो खास कमै लाग्छ हामीलाई त।
अनि
हाम्रो त अब त्यो एक सिफ्टको भनौँ न राति 5-6 घन्टाको, जस्तो अब आज सुट हुँदैछ भने बेलुका अलिकति तन्काएँ, बिहान 5-6 बजीसम्म काम गरेर ल 200 250 जस्तो बनाएर आएर टक्क रिल्याक्सली बस्यो नि त होइन।
अँ
त्यो अब यदि सुट नहुन्थ्यो भने त म 2 बजीबाट फेरि निस्किन्थेँ होइन, फेरि 12 बजीसम्म त राम्रो जान्थ्यो नि त।
ए ए
त्यसरी त्यसरी गर्छौँ हामी चाहिँ नर्मल्ली। एनिवे ठिकै छन्। जस्तो अहिले तपाईँलाई लाग्छ नि गाडीमा आइसकेपछि कतिको त्यो नलेज आउँछ तपाईँलाई, जस्तो अब एक्सिडेन्ट भयो भने के गर्ने एउटा कुरा त्यो भयो, अब हेपहाप त त्यो छुट्टै छ, हामीलाई देखेपछि कस्तो गर्छन् उनीहरूले होइन, त्यो छ।
त्यही त।
तर पनि गाडी पङ्चर हुँदाखेरि त्यो बेसिक कुराहरू हुन्छ नि, टायर फेरिदिनुहुन्छ हजुरले?
हजुर। नै त्यो चाहिँ मैले गरेँ किनभने मसँग स्पेयर टायर पनि छैन।
अहिलेको गाडीमा कुनैमा नि हुँदैन।
छैन। अनि मैले गर्ने भने चाहिँ टोइङलाई फोन गर्ने हो, अनि मसँग पम्प छ, त्यो गर्छु। अनि अब कतिसम्म चल्छ त्यतिसम्म चलाउँछु, फेरि पम्प गर्छु। तर त्यो पम्प गर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
ए त्यस्तो नि भएको छ?
यति भइसक्यो। अनि एकचोटि
भइसक्यो।
कस्टमर नै हालेर गएको जाँदै थिएँ, अनि त्यहाँ मेरो उस देखायो कि नोटिफिकेसन आयो उसमा होइन, अनि प्रेसर भएन।
Pressure low, tyre pressure low भनेर।
अनि फर्स्ट टाइम थियो, मलाई त्यति आइडिया पनि भएन। अनेस्टली भन्नुपर्दा मलाई यो गाडीहरूको बारेमा त्यति पनि थाहा छैन नि त, जस्ट लाइसेन्स मात्रै निकाले हो, चलाउने कसरी भन्ने मात्रै थाहा छ मलाई।
ए हो हो, मलाई चाहिँ
त्यो गाडीभित्रको यो उस केही पनि थाहा छैन क्या।
हो, मलाई चाहिँ कस्तो फिल भयो भने जस्तो कोही पनि मान्छे इन्ट्रेस्ट भएर नै होइन, जस्तो अब मलाई गाडीमा आउनुको मेरो रिजन भनेको म यहाँ होइन, म्याक्सिममले त यहाँ आएर सिक्नु भएको छ। म त नेपालबाटै आफ्नै गाडी थियो, आफ्नै गाडी चलाइन्थ्यो।
ए ए ए ए ए हजुर।
अब त्यो बेला पनि केटाहरूलाई हुन्छ नि बाइकको रहर होइन, उनीहरूलाई गाडीसम्म खासै उसो इन्ट्रेस्टै नलाग्ने। मलाई त्यो बेला बाइक त चढियो होइन, साइकलबाटै सुरु गरियो, तर एकदम गाडीमा चाहिँ इन्ट्रेस्ट के त्यो किन हो कुन्नि होइन, सानैबाट गाडीमा इन्ट्रेस्ट, बाइक पनि चलाइयो, स्कुटर चलाएँ मैले।
म जस्तै।
अब हामी लङ टुर कहाँ कहाँ गइयो हामी होइन, तर पनि गाडी सबभन्दा पहिला साथीहरूको सम्मेलनमा म आफैले किनेको थिएँ होइन।
ए
अब यहाँ आएपछि पनि जस गरियो भनौँ न, गाडी नै सुरुमै किनियो, चलाइयो। अनि यस्तो बेसी कुराहरू त मैले जस पर्छ मेन त त्यो।
होइन, इन्ट्रेस्ट चाहिँ हुनुपर्ने रहेछ। किनभने अब स्कुटर म सिक्न पनि गएको हो नि त। अनि मलाई चाहिँ अगाडिबाट ट्रकहरू आउँदाखेरि सिधै मसँगै आयो, मसँगै ठोकिन आयो जस्तो लाग्ने कि, त्यो कन्फिडेन्ट नै नभए कि। अब अहिले चाहिँ अब त्यो समयले भनौँ या होइन उसले भनौँ, मलाई चाहिँ म गाडी सिक्नै पर्छ भन्ने भयो कि। यदि म नेपालमै भएको भए त मैले हाम्रो अब हाम्रो नेपालमा त हामीले कार, प्राइभेट कार त हामीले त सोच्नै सकिन्न नि होइन, त्यो माथि महँगो छ।
अनि अनि
अनि अब यहाँ सबैले सस्तो भन्ने छ नि त। अनि होइन सिक्छु भयो भन्ने भयो कि। मैले चाहिँ के सोचेको थिएँ भने यसरी नै अब कम्पनीले दुई ठाउँ दुई तिन ठाउँमा काम दिने भएपछि गाडी सिक्छु अनि कार चलाउँछु, काम जान आउन सजिलो हुन्छ भन्ने त्यो सोचले सिकेको थिएँ। पछि यसरी नै म यसरी नै क्याब ड्राइभर भएर काम गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ।
त्यो त त्यति बेला हाम्रो पनि थिएन नि, पछि त्यो चान्स अब हुन्छ नि, त्यो थकाइ, त्यो काम गरायो, त्यो अब त्यहीँ राम्रो हुन्थ्यो भने त अहिले पनि भनौँ न हामीभन्दा राम्रो स्यालेरी लिने पनि हुनुहुन्छ नि त अरू कामबाट नि होइन।
त्यही त।
उहाँहरू वहीँ सेटिस्फ्याक्सन हुनुहुन्छ त्यहीँ, अब उहाँहरूलाई त्यो मिलिरहेछ सबै कुराहरू भने त यता किन आउनुपर्ने छ र?
त्यही त, यही मात्रै राम्रो छ भन्ने छैन नि त।
छैन नि त। अब यहीँ वेटरहरूलाई पनि कति राम्रो छ होइन, अब म्यानेजर पनि हुन्छन् उनीहरू पछि गएर। अब हाम्रो त्यही हो फेरि, जति हो यही हो कि आफ्नो घर सबै यही हो होइन।
म्यानेजर, सुपरभाइजर सबै
उनीहरूको त एटलिस्ट जिरोबाट छिरेर पनि पछि ठुलो पोस्टसम्म पुग्ने चान्सेसहरू हाई हुन्छ।
त्यही त।
अब किचन हेल्परबाट छिरेको भोलि कुक सेफहरू निस्किन्छन् होइन।
कुक सेफ हुनु त्यही त, यही हो, ड्राइभर ड्राइभर
हाम्रो त जति गऱ्यो यही हो, यही हो, ड्राइभर ड्राइभरै हो होइन। त्यही हो, पछि गएर अलिकति आइडिया भयो भने चाहिँ आफ्नो गर्न चाहिँ सकियो होइन।
त्यही त।
अब त्यसको लागि धेरै चुनौतीहरू छन्। ठिकै छ, लगभग हामी गफ गरेको नै 1 घन्टा भएछ ट्याक्कै होइन।
हजुर, त्यही त।
त्यो थाहै हुँदैन जब एकचोटि गफ गर्न थालिन्छ समय गएको थाहै हुँदैन होइन। जस्तो हाम्रो चाहिँ एउटा सेगमेन्ट जस्तो सामान्य होइन, अब तपाईँ यही फिल्डको भएर एउटा दुइटा मैले उहरू गरेको थिएँ कि त्यो अब तपाईँलाई खासै आइडिया छ छैन होइन।
हजुर हजुर
त्यो चाहिँ मेरो प्लान थियो।
हजुर
मेरो साथीले त्यहाँबाट तपाईँलाई फोटो देखाउँछ एउटा दुइटा, तपाईँले त्यसलाई भन्न सक्नुपर्ने हुन्छ है।
हजुर
जस्तो मैले गाडीको सम्बन्धी नै होइन, गाडीको लोगो चाहिँ त्यो
हजुर।
त्यहाँ त नामै लेखेछ, त्यहाँ त्यो क्रोप गर्नुपर्ने,
ए, त्यो चाहिँ मलाई आइडिया छैन है।
त्यो कुन गाडीको लोगो रहेछ भनेको त्यहाँ त नामै त्यहीँ छ त।
त्यस्तै गरिदिनु नि त, अनि यसो सोचे जस्तो गरेर भन्छु म।
यो कुन गाडीको लोगो रहेछ यो चाहिँ?
यो चाहिँ मर्सिडिज हो।
वा, यो नचिने त कोही उसै भएनन्।
माज्दा।
बिस्तारै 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 गर्नु, कस्तो फास्ट गरे।
यो पेजोट,
अँ
टोयोटा।
सक्यो, त्यति रहेछ क्या। यो चाहिँ जागुवारको हो कि, त्यहाँ नामै त्यहाँ लेखिरहेको रहेछ।
जागुवार।
अँ, यो चाहिँ एकदम गाह्रो छ ल, यो तपाईँलाई एकदम गाह्रो हुन्छ यो फेरि होइन।
टेस्ला चाहिँ होइन।
यो चाहिँ सबभन्दा हाम्रो लाइफको सबभन्दा पहिला तपाईँ चढेकै यही कम्पनीको गाडी हो कि तपाईँ, मेरो विचारमा है। अब I don't know तपाईँ कुन चढ्नु भएको थियो, म त यही ट्याक्सीमा कार चढेकै यही कम्पनीको गाडी हो।
हो र, नेपालमा
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
सुजुकी त होइन, सुजुकी त अर्कै हुन्छ हौ।
लगभग गयो है, लगभग गयो, लगभग गयो। मारुति सुजुकी।
अह, ओके, सुजी त सुजुकी परेछ।
यो चाहिँ मारुति सुजुकीको अहिले अर्को छ होइन।
ल ल ल ल, किनभने हाम्रो नेपालमा म्याक्सिमम् सुजुकी हुन्छ नि त।
जब सुजुकी 800वाला थिएन त त्यो बेला, मारुति सुजुकी हामी चढेकै त्यही हो नि त्यति बेला होइन, सासम्म लाग्छ।
त्यही त, त्यही भएर मलाई त्यही भएर सजिलो भयो।
हो, त्यो पछि पहिला इन्डियाले बेच्ने बेलामा चाहिँ मारुति सुजुकी एउटै थियो कम्पनी, पछि उनीहरू डिभाइड त्यो छुट्टिएपछि चाहिँ मारुति छुट्टै भयो, सुजुकी छुट्टै भयो कि त्यस्तो के हो कि अथवा एउटै के थियो?
हजुर हजुर। ए, अँ, यो चाहिँ थाहा भएन हौ।
यो मित्सुबिसी पजेरो होइन, पजेरो त हामीले सुनेको हो नि त, पजेरो भन्ने थाहा हुन्छ, तर त्यो पजेरो नि मित्सुबिसीको भन्ने पछि गएर थाहा भयो कि हामीलाई यो चाहिँ।
ए, ओके। हजुर हजुर। उम्, ए ए ए, सुजुकी हो त।
यो त
जिप।
जिप यति नै हो, यति नै हो, त्यस्तो ऊ छैन, त्यो नर्मल के रहेछ कस्तो रहेछ।
ओके। हजुर
अब म त तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ अनि भनौँ न त्यो गाडी लाइनमा भइसकेपछि होइन, हामीलाई त त्यस्तो हुन्थ्यो कि जस्तो कान्छामा म त कुरा गर्थेँ कुनै पनि गाडीहरू वाइ प्लेटमा नयाँ आउने बित्तिकै होइन, ल त्यो फलानु कम्पनीले त खतरा गाडी निकालेको रहेछ नि त होइन।
हजुर। ए अँ, गाडी मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन। मलाई मेरै साथीहरूले पनि भन्छु, ड्राइभर गाडी मात्रै चलाउने, त्यो बाटोमा कसरी गाडी चलाउने भन्ने मात्रै थाहा छ, त्यो गाडीभित्र के भइरहेछ केही थाहा छैन भन्दै।
त्यो त बिस्तारै थाहा हुन्छ, त्यो त अब भर्खर सुरुवात नै छ नि त, पछि बिस्तारै गएपछि अब त्यो
त्यही त, ए केही भयो कि त कम्पनीलाई फोन गरिहाल्छु।
त्यही नयाँ गाडीमा अहिले समस्या नै आउँदैन पहिलाको जस्तो।
उम्,
अब हामी चलाउने बेलामा त ओहो कहिले हेडलाइट बिग्रिने होइन, थाहै हुन्थेन, पुलिसले रोकेपछि बल्ल थाहा भयो।
हो है।
यहाँ त प्रायः हेडलाइट नै चाहिन्न नि त, लाइटहरू हुन्छ ऊ हुन्छ होइन।
उम्, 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 उम्,
अनि बिना हेडलाइटको चलाउनु पनि पाइन्न, एउटा बलेछ अर्को बलेको छैन, फाइन खाइन्थ्यो र पनि काम गर्न छोडिन्थेन।
हो है।
भोलिपल्ट गयो आफैले बल्ब किन्यो फेऱ्यो होइन। टायर त्यो बेलाकोमा चाहिँ थियो हाम्रो, त्यति बेला फर्स्टमा मैले चलाउँदाखेरि चाहिँ स्कोडा थियो, स्कोडाको ऱ्यापिड थियो हाई क्याबमा, टायर पङ्चर हुने त्यस्तो हुँदा एक्स्ट्रा टायर आफूले राख्थ्यौँ, चेन्ज गर्थ्यौँ हामीले होइन, त्यो सामानहरू सबै हुन्थ्यो।
ए ए ए, उम्, उम्, उम्।
त्यो त नेपाल हुँदा नि गरिन्थ्यो बेसिक त्यो सामान्य कुराहरू।
यहाँ चाहिँ छैन मेरोमा। मैले चाहिँ भए पनि मैले सक्दिनँ होला चेन्ज गर्नुलाई चाहिँ।
अहिले त यति सजिलो भएको छ नि, अलिक गाह्रै गाह्रै पर्ला, तर सक्न त सक्नुपर्छ कुनै दिन होइन।
उम्, उम्,
इन्सुरेन्स आएन के गर्यो भने त अब फेरि अहिले त धेरै सजिलो छ नि त।
है। उम्,
सामान्य पङ्चर हुँदाखेरि एयर गर्न पाइयो, नभए टो छ नि त, इन्सुरेन्सलाई फोन गऱ्यो, टोले या कम उसमा लगेर छोडिदिइहाल्छ, ग्यारेजसम्म लगेर छोडिदिन्छ, भोलि त्यसरी नै गर्न सकियो।
छ। उम्, अँ, हजुर।
त्यसरी नै अब 6 वर्ष त 6.5 वर्ष त माल्टा बसेको भइसकेको छ। माल्टाको विषयमा पनि थोरै होइन, हामी माल्टा भइसकेपछि जस्तो अहिले नेपाली समुदाय एकदम बढ्दो क्रम छ नि त माल्टामा होइन।
हजुर हजुर, एकदमै एकदम
बढेसँगै आजभन्दा 6 वर्ष अगाडिको माल्टा र अहिले त भास्ट डिफ्रेन्ट पनि छ, कति भास्ट कति भास्ट होइन।
एकदम।
अब उयो हामीले पहिला 200 रुपियाँमा सबै टारिन्थ्यो, अब त्यो त महँगीले भयो एउटा कुरा होइन।
होइन,
तर महँगी बढ्नुको रिजन, अपार्टमेन्टको रेन्ट बढ्नुको रिजन पनि त त्यही हो, जब मान्छेको फ्लो बढ्छ त्यसपछि बढ्ने त हो नि होइन।
त्यही त।
अब त्यही कुरा पोखरामा भनौँ न आजभन्दा हामी सानो हुँदा 1000 रुपियाँमा कोठा पाइन्थ्यो कि होइन, सामान्य कोठा 500मा पाइन्थ्यो होइन,
पाइन्थ्यो। 500मा। 500मा मैले 500सम्म 350बाट थाहा पाएको छु मैले।
होइन रेन्ट होइन। अब अहिले त्यो त पोसिबलै छैन होइन। सामान्य कोठालाई नि 5000 6000 त्यसरी। अब त्यो भनेको पोखरामा पहिला मान्छेको उस नै कम थियो, तर पछि बढ्दै गएपछि अब गाउँतिरबाट मान्छेहरू स्टुडेन्ट पढ्ने, कोही पढाउने, अब जस बेटर त्यसको लागि अब झर्दै गर्दा त्यो आफै बढ्यो।
कामको लागि।
अब माल्टा पनि त्यही भएको हो।
त्यही।
सुरुमा हामी लगभग 400-500 थियौँ होला यहाँ सबै होइन। नेपाली भनेर भेट्दा पनि वाह खुसी लाग्थ्यो होइन।
कस्तो खुसी लाग्थ्यो, अहिले त हु नेपाली।
ऊ नेपाली, यहाँ नि नेपाली, त्यहाँ नि नेपाली, त्यस्तो भइसकेको छ।
हो।
त्यस्तो हुँदै गर्दा अब त्यो अहिलेको विकृतिहरू छन् नि, जस्तो लिभिङ टुगेदर होइन, अनि अहिले आएको समस्याहरू के, जस्तो मैले कस्तो एउटा कुरा सम्झाएको थिएँ कि त्यो जस्तो गल्ती गर्छ एउटाले, भोगत्छ अर्कोले पनि कि उसँगैको।
हजुर हजुर। हुन्छ। अर्कोले।
अहिले त्यस्तो भएको छ नि त, जस्तो दलाली भनेर चाहिँ एउटाको नाम आएको छ, उसँग लिभिङ टुगेदरमा बस्ने मान्छेको पनि जेसु सबै त्यो भनेको विकृति हो नि त त्यो एउटा होइन।
छोराछोरी सबै होइन, फ्यामिली हो। हजुर हजुर हजुर।
एउटा आफ्नो आफ्नो एउटा फ्रिडमनेस त्यहाँनिर छ। र म चाहिँ त्यसलाई हजुरले चाहिँ कसरी रूपले लिनुहुन्छ? जस्तो मान्छेहरू समस्या आएपछि बल्ल अब त्यो आँखा खुल्छ भन्छ नि होइन। पहिला केही थिएन, पहिला को कोसँग बस्थ्यो मतलब पनि हुन्थेन। तर अहिले यो रिसेन्टलीको होइन, एउटा छोरी मान्छे भएर विदेशमा आएर काम गर्नुको एउटा अब चुनौती छुट्टै आफ्नो ठाउँमा छ होइन।
एकदम।
त्यहीमाथि यस्तो खालको अनेक बाधा अर्जुनहरू, त्यसलाई चाहिँ कसरी हजुरले चाहिँ हुन्छ नि लाइक
यसमा चाहिँ के छ भने मैले भोगिरहेको मेरो जिन्दगी र अरूले देख्नुभएको मेरो जिन्दगी त्यो धेरै फरक छ, हो कि होइन भन्नु त। अब मेरो लाइफमा के भएको थियो, के भइरहेको छ र के हुँदैछ त्यो त मलाई मात्रै थाहा छ नि त होइन।
हो नि हो नि,
अब हजुरलाई म पोखराको भनेर थाहा थिएन, बल्ल थाहा भयो, हो कि होइन होइन।
त्यही त्यही हो नि हो नि,
अब एकअर्कालाई भेटेर कुरा गरेपछि, कुराहरू सेयर गरेपछि बुझ्ने कुरा हो। अब यहाँ चाहिँ कस्तो छ भने हाम्रो नेपाली समाज नै भनौँ होइन, कस्तो छ भने अब मैले एउटा कुरा भने हजुरले त्यसमा दुईवटा कुरा थपेर अर्कोलाई भन्नुभयो, अर्कोले फेरि त्यसमा चार पाँचवटा कुरा थपेर अर्कोलाई, हो कि होइन भन्नु त।
एक्ज्याक्टली हो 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 हो, त्यही हो,
मेन कुरा नै त्यही हो। फलाना यस्तो भन्ने बित्तिकै फलाना त यो माथि त्यो त्यो भन्यो, उसले फेरि हो र फलाना त यस्तो रहेछ, त्यो माथि त्यो त्यो थप्दै जाने हो कि होइन भन्नु त।
सक्यो अँ अँ
त्यही भएर कुरा चाहिँ के हो, यथार्थ सत्यता के हो त्यो बुझौँ पहिला होइन।
अँ
अब हामी धेरै छौँ नेपालीहरू माल्टामा। अब इभन म मेरै भाइ, मेरो भाइहरू यहाँ छ, मेरो अङ्कल आन्टीको मेरै आफ्नै भनौँ न काका भाइहरू छ। म भाइसँग हिँड्दा पनि कञ्चन त केटासँग हिँडेको थियो, आज मैले कञ्चनलाई फलाना केटासँग देखेको थिएँ, हो कि होइन।
अँ एकदम देखेँ, हो हो त्यही
त्यो बुझ्दै नबुझिकन बोल्ने चलन छ कि हाम्रो नेपालीहरूको चाहिँ।
हो हो।
सर्वप्रथम चाहिँ त्यो कुरा के हो त्यो बुझ्नुहोस् होइन। अब अहिले अब दलाल काण्ड छ अहिले, अब अहिले त काण्डै काण्ड, काण्डै काण्ड।
अनेक नि अहिले त काण्डको त कुरै नगरौँ, काण्डै काण्ड। माल्टा यति नराम्रो, यति राम्रो थियो ठाउँ होइन, यति राम्रो थियो कि जहाँ जाँदा पनि जस हुन्छ नि एउटा कस्तो म अहिले त त्यो छैन कि, अहिले त त्यो बोल्दा नि के बोल्न लाग्छु भन्ने सोच्नु पऱ्यो, कोसँग भेट्दैछु त्यो नि सोच्नु पऱ्यो होइन, धेरै कहाँ जाँदैछु, कस्तो मान्छेसँग जाँदैछु, धेरै कुराहरू सोच्न बाध्य बनाइदियो कि अहिले चाहिँ।
त्यही त, त्यही त। हो, कहाँ जाँदैछु एकदम। मैले सोच्छु कि हामी नेपाली मात्रै छैनौँ नि त माल्टामा, फिलिपिनबाट छ होइन, अनि बङ्गाली, इन्डियन, उनीहरूको कहिले पोस्ट आएको देख्नु भएको छ?
हो नि हो नि हो नि, त्यही भएर
बङ्गालीहरूले 35,000 30,000 तिरेर आएको हुन्छ। कहिले उनीहरूको पोस्ट फेसबुकमा, इभन माल्टा के अरे टिकटकमा कतै देख्नु भएको छ? देख्नु भएको छैन नि त। फिलिपिनीहरूले नि हामीले जति तिर्छौँ उनीहरू पनि त्यति तिरेर आएको हुन्छ, त्यति नै तिरेर आएको हुन्छ।
अलमोस्ट हो हो हो,
उनीहरूको कहिले आएको छ? आएको छैन नि त।
त्यही भने ती कुराहरू त भइहाल्यो होइन।
हजुर
अनि त्यही भने अब मान्छे सँगसँगै विकृति त कुरै नगरौँ, अहिले कति छ कति छ होइन।
हजुर
अब त्यो बिस्तारै जसरी आएको थियो त्यसरी जाला पनि, तर हाम्रो जे काम छ त्यो काम गर्न छोड्नु भएन।
हजुर।
अब त्यो आउने जाने अब भनौँ न, अब जति हजुरको बारेमा जति अरूलाई टेन्सन हुन्छ त्योभन्दा 3 गुणा बढी आफूलाई तपाईँलाई पनि टेन्सन हुन्छ नि त, अभियसली नि होइन।
आफूलाई भइहाल्छ नि।
अब कोसँग कोसँग म बस्दैछु, कोसँग हिँड्दैछु, कोसँग त्यो त तपाईँले सोच्नुहुन्छ नि, अरूले सोच्नु पनि किन यार, आफूले सोच न त्यो कुरा होइन।
हजुर। छैन, हो हो।
त्यो छोडेर अब अहिले मान्छेहरू के के हो के के हो कि त अचम्म लाग्छ मलाई त्यो कुराहरू होइन।
त्यही त।
जस विदेश आइसकेपछि विदेशमा चाहिँ त्यस्तो बरु हामीलाई नेपाली नेपालीसँग नै छोरी मान्छेमा देखेको होइन, बरु नेपाली नेपालीसँगै डर मान्नु पर्ला होइन, तर विदेशमा चाहिँ त्यस्तो त छैन नै होइन।
हजुर। पर्ने। त्यस्तो छैन छैन छैन।
जस्तो अब गल्फ भनौँ न, त्यताको पाटो अलग होला होइन, त्यता पनि कति ठाउँमा कति राम्रो नै छ, रेस्पेक्ट गर्ने ठाउँमा कति रेस्पेक्ट नै गर्नुहुन्छ, त्यो त अब आफू गुना नै हुने भयो।
अँ, छ।
तर विशेष गरेर माल्टामै होइन।
मेरो चाहिँ फर्स्ट माल्टा नै हो नि त, म योभन्दा पहिला अरू कतै गएको छैन।
हो
हुँदा पनि म ठिकै छु यहाँ, म आफूले आफूलाई सेफ फिल गरिरहेको छु भनौँ न।
हो हो
अलिकति अहिले चाहिँ क्याब ड्राइभर भएको कारणले अलिकति उस भएको हो, त्यो माथि अन the road चाहिँ कति हेपाइ खाइन्छ, कति उस हुन्छ, त्यो चाहिँ त्यो छुट्टै छ होइन, त्यो छुट्टै छ।
हो त्यसलाई त इग्नोरै, त्यस्तो कुरा
तर एभरेजमा भन्नुपर्दा चाहिँ एकदम राम्रो छ माल्टा चाहिँ भनौँ न, एकदम ठिक छ होइन।
ठिक छ। हो हो
आफू भलो त जगत र भलो भन्छ हो कि होइन भन्नु त, आफू ठिक हुनु पर्यो।
एक्ज्याक्टली, हो नि हो नि हो नि,
राम्रो छ।
मेन कुरा त्यही हो नि। अब कोही पनि भनौँ न, अब जस्तो नेपालमा पेही भएको मान्छे पनि आएर लिभिङमा बस्छन् न होइन, हामीलाई टाउको दुखाउनेको विषयको कुरै होइन, न हाम्रो दिदी न बहिनी, न उसँग लिनु न उसँग दिनु होइन।
छैन छैन छैन। त्यही त।
अब भोलि त्यसले कतिसम्म असर पार्ला भन्ने कुरा त त्यो उसैलाई थाहा हुन्छ नि, अभियसली थाहा हुन्छ नि होइन।
थाहा हुन्छ।
त्यति हुँदाहुँदै पनि बस्छन् भने हामी टिचर बन्नु, हामीले उसलाई यो नगर त्यो गर भन्नु जरुरी चाहिँ मलाई लाग्दैन कि होइन।
छैन छैन, हजुर हजुर।
किनभने उसलाई जति डर त्यो कुरामा अथवा उसलाई जति पिर त्यो कुरामा अरूलाई हुँदैन, हुँदा हुँदै पनि गर्छन् भने त्यो it's okay, हाम्रो टाउको दुखाइको विषय पनि होइन।
हुँदैन।
तर मान्छेले टाउको दुखाइरहेछन् यहाँनिर यति बेला, I don't know why होइन, त्यो भयो।
छैन।
अनि जस्तो कि काम त अब काम भइहाल्यो होइन। जस्तो मैले एउटा कुरा फिल गरेको कि होइन, एकदम कमेडीवाला, साउथ इन्डियन केटीहरू के होइन, मुभीमा यस्तो राम्रो देख्ने, कमेडी पारेको कि यो होइन, यहाँ आएपछि त्यो रूपै नदेखिने कि छैन कि, किन हो त्यो खास, यो कसैलाई थाहा छ?
हजुर। हजुर हजुर। छैन है।
यो मुभीमा त कस्तो राम्रो देखिन्छ नि होइन, हामीले मुभी हेर्दाखेरि कस्तो बवाल हो नि, जस्तै होस् अरू अरू रोलको पनि के, तर यहाँ त खोइ त्यो त एक रत्ती पनि यस्तो नि हुन्छ नि र भन्ने टाइपको त्यो फिल होइन।
अब त्यही त होइन, हिरोनीहरू अनि हिरो नि हो नि त, अनि उनीहरू त नि लाखौँमा एकहरू हो नि त उनीहरू भनेको। छैन, देखिन, त्यही त।
तर ठिक छ, जे जस्तो भए पनि अब त्यो एउटा पहिले हँसाउनको लागि मात्रै त्यति गराएको थिएँ। अनि एउटा अझै हाम्रो त्यो सेगमेन्ट अघि कन्टिन्यू गर्दै गर्दा होइन, अब फ्युचर तपाईँको प्लान माल्टा नै रहने छ कि अथवा व्यवसाय गर्ने छ कि बाहिर जाने केही प्लान?
हजुर। अनेस्टली भन्नुपर्दा चाहिँ म माल्टा आएको 2-3 महिनामै जानुपर्ने होइन, जानुपर्ने मान्छे हो।
जाम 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 हो हो हो
भाइ स्पेनमा छ होइन। म चाहिँ माल्टै नबस्ने तरिकाले नै आएको खास, आएर 1-2 महिना बसेर जाने भन्ने कुरा भएको।
सुरुमै
त्यसपछि के भयो भने भाइ स्पेन गयो नि त, जाँदाखेरि काम त्यहाँ पनि त्यस्तै हो, मान्छेहरू स्पेन, पोर्चुगल, फ्रान्स भन्छ, जहाँ पनि त्यही हो कि होइन भन्नु त।
हो
अनि काम भाइले त्यहाँ चाहिँ पाकिस्तानीको यो कन्भिनियन्स सपमा काम गर्यो, अनि भाइले नआइज,
ए ए उहाँ स्पेन गएपछि
अहिले चाहिँ नआइज, जब म सेटल हुन्छु, म सेटल भएपछि मात्रै आइज त, किनभने त आएर कामै छैन, 12 घन्टा काम, 550 युरोमा हप्ता एक दिन काम छुट्टी छैन, त्यसरी काम गर्नुपर्छ, नआइज भनेर चाहिँ म माल्टा अड्डेको कारण चाहिँ त्यो हो।
सिट हो। अनि यस्तो नि हुँदो रहेछ कि गएको भए त्यो बेला गएको गयो हुने होइन, तर अहिले अब माल्टा छोडेर जान यति गाह्रो भएको छ नि, उहाँ गएर त्यो जरै गाडे जस्तो भएको छ कि अब अहिले न निस्किनु मिल्ने न चाहिँ छोड्न मिल्नु
गएको गई हुन्थ्यो, ट्र्याप जस्तो के हो त्यो, एकदम एकदम। त्यही त, छोड्न नमिल्ने, न त यहीँ बसेर फ्युचर सोच्न सकिने टाइपको के।
सक्ने, त्यही त त्यस्तो त्यस्तो त्यो चाहिँ थोरै कन्फ्युजन चाहिँ त्यो छ। तर पैसै कमाउँ भन्ने हिसाबमा चाहिँ अब ठिक छ त, बसेपछि पछि यहाँ पनि लङ टर्म पासपोर्टहरू के अरे लङ टर्म कार्डहरू पनि अप्लाई गर्न मिल्ने, पासपोर्ट अप्लाई गर्न मिल्ने सबै कुराहरू पछि बुझ्दै गयो नि त।
अहिले हजुर।
पहिला त के थियो, ल पासपोर्टै दिन्न भनेर कति मान्छेहरू गए होइन। अब अस्ति बाबु दाई आउनुभएको थियो, अहिले बाबु दाईसँग लङ टर्म कार्ड छ होइन, अब आफ्नै व्यवसाय स्टार्ट गरिसक्नु भएको छ होइन, भनेको फ्युचर त रहेछ नि त माल्टामा होइन, रहेछ नि त।
छ गऱ्यो भने।
अब त्यसरी नै हाम्रो पनि त्यो टाइम पुगिसकेको छ, हामीले किन नगर्ने होइन।
त्यही त।
त्यो छ। कञ्चनको सोचाइमा जब बेटर कि बिजनेस
अभियसली बिजनेस नि।
होइन, कहिले सुरु गर्ने?
अभियसली। अब सुरु त अहिले हालसालै त गाह्रै छ, अहिले सोचेको पनि छैन मैले मेरो बिजनेस, मेरो म यो बिजनेस गर्छु भन्ने चाहिँ मैले अहिले सोचेको पनि छैन।
गाह्रो छ।
हेरौँ अब के हुन्छ। मैले हल्का मेरो दिमागमा आएको चाहिँ म अहिले चाहिँ यही फिल्डमा भएको कारणले चाहिँ यदि म गरिहालेँ भने चाहिँ स्पेनमै गएर, किनभने त्यहाँ चाहिँ अझै पनि हामीले कल गरेर बुक गर्नुपर्ने हुन्छ कि।
ए स्पेनमा, राइट राइट।
स्पेनमा छन त छ तर पनि
त्यो सिटी वाइज छ क्या त्यो नि, अब बोल्ट नै कुन सिटीमा छ त्यहाँ होइन?
अब त्यस्तरी छ।
म्याड्रिडमा I think छ क्या, अथवा बार्सिलोनामा छ, यस्तो के छ सिटी वाइज त्यहाँनिर?
उम्, उम्। अब त्यो सक्सेस होला नहोला होइन, त्यो आफ्नो ठाउँमा छ। पछि गएर अर्कै बिजनेस पनि गरौँला, अब बिजनेसै नगरौँला कि त, हो कि होइन।
अँ
अहिलेको उसमा चाहिँ मेरो त्यो दिमागमा चाहिँ त्यो आइडिया चाहिँ चलिरहेको छ, त्यही पनि हेरौँ अब के हुन्छ।
अँ अँ सकभर त आफ्नै गर्नुपर्छ भन्छु म होइन, जसलाई पनि सजेसन दिँदाखेरि।
त्यही त, सबभन्दा चाहिँ बिजनेस नै बेटर। 100 युरोकै किन नहोस्, बिजनेस बेटर, आफ्नै हो नि, त्यही त।
हो, आफ्नो आफ्नै हो नि होइन। ठुलो लगानी होस् सानो होस् होइन, अब डाइरेक्ट ठुलो भन्ने पनि छैन नि त, सानोबाट सुरु गरेर पनि जान सक्यो, तर आफ्नो आफ्नै हो त्यो।
त्यही भएर उम्,
मलाई त किन किन बच्चैबाट चाहिँ आफ्नो गर्नुपर्छ होइन, त्यो अर्काको लागि गर्नु त बेकार हो त्यो होइन।
अँ, उम्, उम्। एक त अब म त्यही माथि अब केटी मान्छे फ्याट्ट मलाई आँट पनि आउँदैन होइन, म गर्छु यो गरौँ कि भन्ने त सोच त आउँछ नि त। अब कति हुन्छ कि हो कि होइन भन्नु त, कति कुराहरू देखिरहेको हुन्छ, आफ्नै अगाडि पनि हुन्छ नि त, अपर्च्युनिटीहरू कति हुन्छ, तर पनि आँटै नआउने हुन्छ नि त।
हो हो हो। यो कुरा कि जस्तो सानो कुरामा तपाईँलाई जोडेँ होइन, प्रायः हाम्रो लेडिज गेस्ट आउँदा मैले कुरा जोड्छु कि, जस्तो अहिले पनि तपाईँले ट्याक्क निकाल्नु भयो होइन, अझै पनि हाम्रो समाजमा चाहिँ भिन्नता छ कि छोराछोरीमा है, त्यो तपाईँले मान्नुहुन्छ नि होइन?
हजुर हजुर, छ एकदमै एकदमै एकदम, हो एकदम।
र भर्खर तपाईँले पनि भन्नुभयो, आफ्नै मुखले पनि भन्नुभयो लेडिज भएर हो कि, किनभने त्यो झ्याट्ट आँट नआउने होइन, र भन्ने बेलामा चाहिँ बराबर हक चाहिन्छ हरेक कुराहरू होइन, तर आँट्ने बेलामा चाहिँ केटी मान्छे भएर भनेर
आँटै आउँदैन नि त, हो कि होइन, ला पछि गएर के हुने हो कि। होइन होइन, त्यो डिफेन्स चाहिँ हुँदो रहेछ होइन, ला पछि गएर नहुने हो कि, मेरो ब्याक सपोर्ट गर्ने कोही हुँदैन कि, ला पछि गएर फेरि अब मैले के गरेर यो राम्रो भएन भने मेरो ब्याक सपोर्ट कोही हुँदैन कि, त्यो फिल हुन्छ।
त्यो हुन्छ त्यो हाम्रो। हो हो, अझै मेरो विचारमा त छोरा मान्छेले त्यो बेला गर्नुपर्छ यस्तो कुराहरू जबसम्म उसँग फ्यामिली हुँदैन होइन।
हुँदैन।
त्यो बेला जे जति रिस्क लिनु नि होइन, त्यो बेला चाहिँ हरेक रिस्क लिन सक्यो कि जे गर्नु, जागिर गर्नुहोस्, व्यवसाय गर्नुहोस्, जे गर्नुहोस् होइन।
हो।
जब एकचोटि फ्यामिलीसँग कनेक्ट हुन्छ, श्रीमती आइसकेपछि उसको बारेमा पनि सोध्नु पऱ्यो, त्यसपछि बालबच्चा भए होइन, चाहे त्यो छोरा होस् छोरीमा हरेकमा त्यो हुन्छ।
पऱ्यो। हो हो।
जस्तो अहिले गाडी चलाउने बेला मलाई केही डरै लाग्दैन कि, जतिसुकै चलाऊँ होइन, लाइफमा त्यो एउटा जोस पनि थियो, 160 170 किलो त्यो चलाउने त्यो स्पिडमा चलाउँदा पनि होइन। तर जब मसँग त्यो कुराहरू टच हुन्छन् होइन, त्यसपछि त्यो सायद जहाँसम्म लाग्छ त्यो हट्छ। भन्छन् नि बुढापाकाले, सायद यो बिहा गरेपछि यो सुध्रिन्छ कि होइन, त्यो अहिले मैले त्यो सोध्छु कि त्यस्तो त्यो रिजन चाहिँ हो कि, जस्तो अब मैले स्पिड चलाउनुभन्दा अगाडि म केही भइहाल्यो भने मेरो परिवारले के गर्लान्, बालबच्चाले के गर्लान् भनेर सोध्छ नि त मान्छेले अभियसली पनि होइन।
सुध्रिन्छ कि अँ।
त्यो सोचेन भने त्यो मान्छे कहिले पनि परिपक्वै भएको हुँदैन होइन।
हुँदैन।
जब त्यसले सोध्छ त्यो मान्छे चाहिँ बल्ल म्याच्योर भयो कि भन्ने टाइपको हुन्छ। एनिवे अब उतातिर लागौँ, यो गफ धेरै भइहाल्यो।
हजुर हजुर।
यिनै कुरा हुन् खासमा आजको हाम्रो कन्टेन्ट भनेको नै नेपाली पहिली छोरी होइन, जुन एउटा क्याब ड्राइभरमा हुनुहुन्छ होइन। सानो कुरा होइन, हामी छोरा मान्छेलाई नै कतिचोटि डर हुन्छ मान्छेले के गर्लान् कसो गर्लान् होइन। अब त्यो सबैको बावजुद त हामीले गरिरहेछौँ होइन, त्यस अब त्यो त परिआए गरौँला भन्ने हुन्थ्यो, तर एउटा छोरी मान्छेलाई त धेरै थोर गाह्रो हुन्छ होइन। अब सामान्य कुरामा पनि किन नहोस्, त्यो भएर त्यो हुँदाहुँदै पनि कञ्चनजीको जुन एउटा आँट छ त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ अभियसली पनि।
हजुर।
र अरू पनि त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने अभियसली हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीले आइडिया दिन्छौँ होइन, कसरी ट्याग निकाल्ने, कसरी लाइसेन्स निकाल्ने, यी कुराहरू भए।
हजुर हजुर।
हाम्रो सुदीपले त अस्ति लाइसेन्स बनाउन जाँदा के भनेर त्यो एउटा टिकटकमा सानो क्लिप पनि आएको थियो होइन।
ए ए ट्याक्सी नै चलाउनु पर्छ भन्ने छैन नि त।
त्यो सामान्य कुराले पनि कति असर गर्छ नि त। छैन छैन, तर त्यो हतियार हो कि मलाई बुवाले एकचोटि सानो हुँदा भन्नुभएको थियो कि, सानो हुँदा म एकदमै सानो थिएँ तर कुरा बुझ्ने भइसकेको थिएँ।
त्यही त।
त्यो बेला हाम्रो गाडीको व्यवसाय थियो होइन बुवाको, अनि बुवाले चाहिँ कसरी भन्नुभएको थियो कि त्यो लाइसेन्स भनेको हतियार हो होइन छोरा मान्छेको लागि, बेसक चलाउनै पर्छ भन्ने छैन नि त होइन।
हो त नि।
बुवाले कस्तो राम्रो उदाहरण चाहिँ के दिनुभएको थियो नि, भोलि तैँले केटी भगाइस् इक्जाम्पल होइन, मैले तँलाई पैसा दिइनँ होइन, तैँले केटी भगाइस्, तँ अब यहाँबाट भागेर काठमाडौँ जानु पऱ्यो, अरू केही नभए नि तँसँग लाइसेन्स छ भने ट्याक्सी चलाएर भयो भने त बुढी पाल्छस् तैँले होइन।
पाल्छ हो हो।
त्यो मलाई एकदम चित्त बुझाएको थियो कि त्यो बेला होइन। अब बुवाले त्यो उदाहरण दिने त्यो फनी टाइपको थियो, अरू पनि हुनसक्थ्यो त्यसमा होइन, तर त्यो एकदम जायज पनि हो होइन। ल केटी भगाइहाल्यो भने त के गर्नु, केही आइडिया छैन होइन। जस्तो माल्टा आउने बेला मलाई भक्कै त्यही थियो कि सँगै आएको साथीहरू हाइट साइट हुने, अलिकति शरीर जाङ्गो हुने सेक्युरिटीतिर गइहाले, त्यो हाउसकिपिङ छोडेर मोबन होइन, अलिकति इङ्ग्लिस राम्रो हुने, अलिकति हुन्छ नि टाटो बाटोहरू वेटरतिर गइहाले, त्यो पनि अलिकति हाउसकिपिङभन्दा केही हदसम्म राम्रो भयो।
ए अँ। ए अँ।
त्यसपछि रहेँ म, न राम्रो इङ्ग्लिस छ होइन त्यो बेला, न आफूसँग त्यो सेक्युरिटी बस्ने त्यो आँट छ, त्यो नि छैन, अब न त्यो खानासाना पकाउने केही आइडिया केही पनि छैन, बस्नु परेन त्यही। तर जमानामा गाडी चलाउन सिकेको रहेछ यति होइन।
हो।
त्यतिले गर्दाखेरि चाहिँ त अब म हाई क्याबमा स्टार्ट गर्दाखेरि त लाइसेन्स नै थिएन नि, नेपाली लाइसेन्सको भरमा गए होइन, उनीहरूले लिइदिए। अब त्यो बेला यस्तो चेकिङ पनि हुन्थेन, चेकिङ भनेको त 22मा आएर थाहा पाएँ मैले होइन।
ओ।
ट्याग स्याग अब त्यो बिना ट्यागै 4-5 महिना बिना ट्याग चलायो, वाइ प्लेटकै गाडी होइन।
अँ। ए ए ए।
अनि पछि ट्याग नेपाली, त्यो पनि नेपाली लाइसेन्सले, मलेसियन होइन, नेपाली लाइसेन्सले मात्र होइन, त्यो उनीहरूले बनाइदियो।
लाइसेन्सले मात्रै? अँ। इन्टरनेसनल पनि होइन? ए ए ए।
त्यो त्यति बेला उनीहरूले बनाइदियो, त्यो एउटा दिन्थ्यो नि फोटो राखेर, त्यो आइक्याबले नै बनाइदियो 80 युरो समथिङ कति लेखेर। त्यो पनि ट्याग एप्लाई गर्न जाँदाखेरि चाहिँ नेपाली लाइसेन्सले दिँदैन के भनेर त्यो इन्टरनेसनल देखाउनको लागि मात्र। त्यो बेला त लाइसेन्सै मान्ने थियो नि, पछि त त्यो लाइसेन्स नै मानेन यहाँ होइन।
ए।
त्यस्तै त्यस्तै थियो। एनिवे त्यो छ, अन्तिम अन्तिमतिर छौँ हामी होइन।
हजुर हजुर।
जस्तो राजनीतिमा कतिको इन्ट्रेस्ट?
एकदम जिरो।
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 माल्टाको
एकदम जिरो।
कति
एकदम एकदम जिरो म त।
है?
एकदम।
जस्तो हाम्रोमा चाहिँ यहाँ कस्तो छ भने, जस्तो एनआरएनए भर्खरै जन्मिएको छ नि त, हामीले देख्दा देख्दै जन्मिया हो नि त होइन।
हजुर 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 हजुर।
अनि त्यसैलाई लिएर यहाँ कति कन्ट्रोभर्सी बिचमा हुन्छ नि, देखिन्छ होइन, टिकटकमा होस्, फेसबुकमा होस्, मेसेन्जरमा होस्। अब त्यो मेसेन्जरको एकचोटिको त्यो ग्रुपमा हजुर हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो नेपाली समुदाय यस्तो भनेर पुरानो एउटा ग्रुप छ कि मेसेन्जरमा चाहिँ, अहिले खासै एक्टिभ छैन त्यो होइन।
छैन।
एकताका त्यहाँ त खत्रै फाइट पनि हुने यही विषयलाई लिएर होइन। अब अहिले त झन् प्यानल वाइज नेपालको जस्तै भइसकेको छ, यो प्यानलको त्यो त्यो प्यानलको टाइपको होइन।
त्यो प्यानलको।
त्यसै गर्दा गर्दा चाहिँ हामीले त्यसलाई छोएर दुई तिनवटा टपिकहरू चाहिँ निकाल्छौँ कि अन्तिममा।
हजुर।
माल्टा भइसकेपछि त्यो कुरा आउने कि मलाई पनि क्युरिसिटी हुन्छ, कसले के गर्दैछ, कस्तो हुँदैछ माल्टामा भन्ने टाइपको होइन।
अँ अँ।
जस्तो भयो नि त, अब अघि सोधिहाल्यो, अब बिजनेस कि व्यापार भन्दा व्यापार त्यस्तै नै हो होइन। जस्तो अब अहिले चाहिँ हाम्रो रिसेन्टली चाहिँ हाम्रो रेम सर हुनुहुन्छ अध्यक्षमा भने, अब आउने 25 to 27को एउटा चुनाव हुन्छ, 25मा एउटा चुनाव हुन्छ अब एक वर्षपछि मेबी यही बेला।
हजुर हजुर।
त्यति बेला चाहिँ खासै आइडिया नभए नि त्यो कुरा त थाहा छ नि त कञ्चनलाई, अहिलेको अध्यक्ष रेम्स भनेर होइन।
हजुर हजुर हजुर।
आउने अध्यक्षमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ हजुरले चाहिँ होइन?
कसलाई भन्नु?
म भन्छु नि, नाम म दिन्छु नि होइन।
हजुर। ए
जस्तो हाम्रो भूतपूर्व अध्यक्ष भुवन अर्याल अनि अहिलेको वर्तमान अध्यक्ष रेन्स नै रिपिट हुने कि अथवा होइन, अनि रोशन गिरी, तिनजना मध्ये एकजना चाहिँ कसलाई तपाईँले चाहिँ उहाँ भए ठिक हुन्थ्यो कि भन्ने टाइपको?
भुवन। उहुँ, रेम्स। अँ अँ अँ। अब यस्तो होइन, मैले पर्सनल्ली चिनेको चाहिँ रेम्सजीलाई हो होइन। पर्सनल्ली भन्नाले पनि हल्का फुल्का चिनजान भएको चाहिँ रेम्स। अब मैले भने अघि नै, मलाई चाहिँ यो पोलिटिक्समा चाहिँ म जिरो नै छु, अझै पनि मलाई इन्ट्रेस्ट नै छैन।
यति हुँदै गर्दा अझ एउटा कुरा चाहिँ भन्छु, हाम्रो रोशन गिरी अलिअलि त चिन्जान छ होला उहाँसँग, I mean Roshan है।
हजुर हजुर। नाम चाहिँ चिने, मैले नाम चाहिँ सुनेको छु, तर हाम्रो यस्तो पर्सनल भेट चाहिँ भएको छैन।
हो
रोशन अनि भुवनजी चाहिँ सँग चाहिँ दोकानमा जाँदाखेरि।
हो हो, तिनजना मध्ये एकजना।
एकदम गाह्रो। एकदमै गाह्रो। यस्तो क्वेसनहरू नगर्दा हुँदैन।
यो खास यस्तो के, यो खास गाह्रै बनाउने भनेर होइन, हामीले त्यस्तो बिचमा त कतिचोटि सोधिएन पनि, त्यो टाइम नै नहुने होइन।
त्यही त। हजुर हजुर हजुर
तर पनि टाइम हुँदाखेरि चाहिँ प्रायः मैले निकाल्छु यो कुराहरू होइन, त्यो भन्नै पर्छ भन्ने पनि छैन, त्यो मैले जस्ट राखेको एउटा विचार बुझ्नको लागि कस्तो छ के छ टाइपको मान्छेको सोचाइ हुन्छ नि त।
हजुर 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 हजुर। अब यस्तो, अब मैले किनभने म अब पछिल्लो समय, पछिल्लो वर्षमा चाहिँ अब म कामतिरै ड्युटीतिरै उस भयो, मलाई त्यति याद पनि भएन होइन। अहिलेकोमा चाहिँ अब रेम्सी हुनुहुन्छ होइन, उहाँले चाहिँ अहिले मैले देखेको अहिले पासपोर्टको यो रिन्युअलको कुराहरू चाहिँ राम्रो गर्नुभएको छ मेरो विचारमा चाहिँ होइन।
रेम सर नै रिपिट हुनु राम्रो होइन, हो भने त्यस्तै केही फरक परेन।
हजुर हजुर होइन। सो मेरो उसमा चाहिँ सबै बराबर हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, तर पनि होइन।
हो। अनि के अरे यिनै हुन्। जस्तो अहिले पोखराको हामी भइसकेपछि होइन, पोखरालाई थोरै चिनौँ न, हाम्रो आफ्नो ठाउँको होइन।
हजुर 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 हजुर।
पोखरा त आफैमा राम्रो छ, हामीले चिनाइरहनु त पर्दैन, हामी पोखराको भन्ने त्यो प्राउड फिल भइहाल्छ यत्तिकै पनि होइन।
एकदमै। पोखरा कि काठमाडौँ भनेर सोध्छ यहीँ कोही कोही क्लाइन्टहरूले नि मलाई, नेपाल भन्ने बित्तिकै पोखरा कि काठमाडौँ भन्ने मुखमै उनीहरूको त्यो माइन्डमै बसिसकेको हुन्छ पोखरा काठमाडौँ भन्ने बित्तिकै।
एक्ज्याक्टली, हो हो हो। पोखराको भइसकेपछि कञ्चनलाई थाहा छ पोखरामा कतिवटा ताल छन्?
सातताल।
नाम?
हाई। फेवा, बेगनास अनि खपौन्दी।
खपौदी त ठाउँको नाम हो, उता लेक साइड के अरे पामे जाने बेलाको खपौदी त ठाउँको नाम हो।
ए हो। फेवा अनि रूपा, बेगनास अनि
तिनवटा।
अर्को के छ हो?
खपौदी होइन, खास्टे हो कि।
खास्थे, खास्थे। अरू चाहिँ थाहा भएन।
दिपाङ।
दिपाङ।
दुईवटा भन्दै त।
मलाई याद भएन।
ल थाहा भएन।
दुईवटा कस्तो अप्ठ्यारो, त्यो सानो सानो सातवटा तालको बाटिका सहर भन्ने चिनिन्छ नि त पोखरालाई होइन?
अँ, सात ताल छ भन्ने थाहा भयो, नाम चाहिँ थाहा भयो।
कतिवटा वडा चाहिँ कतिवटा छ पोखरामा? वडा
ला, त्यो पनि थाहा छैन मलाई।
कतिवटा छ वडा?
32।
32 32वटा वडा।
त्यत्रो छ पोखरामा मात्रै?
ल अँ अँ यो अहिले पोखरा र लेखनाथ एउटै भयो नि होइन?
ए ए ए ए
अनि त्यही माथि माथि सराङकोटलाई नि एड गरेँ यता।
ए ए ए, त्यही भएन।
चारतिर
ए, मलाई चाहिँ थाहा भएन त्यस्तो कुराहरू चाहिँ।
के अरे?
गुड क्वेसन भनेको।
अँ होइन, अनि यो पनि हो नि, नेपालकै सबभन्दा धेरै वडा भएको पनि महानगरपालिका हाम्रो पोखरा हो।
ए, पोखरा नै पर्छ हो अहिले आएर?
अँ हो, त्यो अहिले आएर पछि, पहिला थिएन।
पहिला त थिएन नि त। त्यही त, अब स्कुल लेभलमा भयो त्यतिखेर पढेको भए रटेर नि दिमागमा घुस्थ्यो होला क्या।
यो अस्ति
खै त घुस्दा त्यो सात तालको नाम पनि थाहा थियो, थाहा अहिले बिर्सेछ।
कुन अँ दिपाङ हो एउटा, अनि खास्टे भयो, एकदम कन्फ्युजन नाम। अनि दुईवटा कस्तो छ बाबु हेर त। हो,
क्वेसन सोध्ने मान्छे।
अनि त्यो ऱ्यान्डम मैले उसलाई पनि सोधेको थिएँ कि हाम्रो पोखराको अहिलेसम्म मेरो पोडकास्टमा फर्स्ट गेस्ट नै रोशन सर होइन, अनि उहाँ पोखराको रोशन सर।
अँ अँ ल। ए ए ए ए ए, पोखराको हो।
त्यही भएर अघि मैले भन्न आँटेको थिएँ, त्यो नभन्नु भनेर भनिनँ कि मैले।
ए ए, त्यही त मैले भनेँ नि त, मलाई त्यस्तो थाहा इन्ट्रेस्ट पनि छैन नि त, अनि त्यही भएर।
रोशन सर पोखराको होइन, लास्ट इयर लास्ट टाइम चाहिँ एनआरएनमा हार्नु भएको थियो होइन।
ए ए ए, ऊ त भइहाल्छ नि।
ठिक छ, त्यो हारजित भन्ने आफ्नो ठाउँमा छ होइन, अर्कोचोटि पनि होला नहोला आफ्नो ठाउँमा छ। पोखराको उहाँ, अनि पोखराको पोखरा कास्की समाज भनेर पनि खुलिसकेको छ होइन, पोखरा एफसी भनेर पनि खुल्या रहेछ अहिले होइन।
ए ए ए ए ए ए,
तर हामीले चाहिँ के गर्नुपर्छ भने त्यो उनी आफ्नो ठाउँमा राम्रो छ, ठिक छ होइन, सबैलाई एकजुट गरेर ठिक छ नि त। अब नखोल्नु खोलिसकेपछि होइन एकजुट भएर जाउँ भनेर चाहिँ अस्ति मिटिङ सिटिङ गर्नुभएको थियो, म नि पुगेको थिएँ त्यहाँ।
त्यही त। ए ए, होइन, मैले सुन्न चाहिँ सुनेको थिएँ, तर खुलिसक्यो भन्ने चाहिँ मलाई थाहा थिएन।
खुल्ली अब यहाँ यस्तो हो नि, 10जना जम्मा भएर पनि समाज खुल्छन् होइन, त्यहाँमाथि पोखराको त हामी यहाँ
खुल्छ, हामी दुईजनाले मात्रै खुलौँ न बिरौटा समाज भन्ने।
खुल्छ खुल्छ भने हो भने टिम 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 बिरौटाको गरिदिउँ होइन, यो अध्यक्ष एउटा सचिव एउटा सदस्य होइन, चल्छ भइरहेछ त यहाँनिर होइन।
ल तिनजना रहेछौँ हामी बिरौटाको ल भन्नु। त्यही त। चल्छ। अहिले माल्टामा यो संस्थाहरू चाहिँ च्याउसरी भयो क्या, त्यो बर्खामा त्यो के भन्छ,
एक्ज्याक्टली हो। पानी पर्दाखेरि जन्मे उम्रिन्छ नि पुर्र गर्दै।
बगाले च्याउ भनिन्छ कि, त्यही च्याउसरी जस्तै भयो हो कि भोलि बिहान त्यस्तै।
हो, राति सुत्नेसम्म केही छैन, भोलि बिहान पानी पर्दा बुर्र हुन्छ, त्यस्तै त्यस्तै। एनिवे यिनै हुन् होइन, गफ गफ रमाइलो भयो मलाई, अब आइदिनु पनि भयो, thank you so much होइन।
हजुर हजुर
बस टाइम अहिले धेरै नै पनि भयो हाम्रो।
हजुर।
केही छन् जस्तो भरतले कुरा सोधिदिएको भए म भन्थेँ यस्तो कुराहरू, जस्तो फ्यामिलीलाई म्यासेज, साथीभाइहरूलाई म्यासेज,
अब फ्यामिलीलाई मेसेज त अब दिनदिनै भइहाल्छ होइन, मेसेन्जर वाट्सएपमा कुरा भइहाल्छ, तर पनि
जस्तो माल्टामा कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि सन्देश।
त्यही हो, अस्ति हाम्रो शर्मिला दिदीले भने जस्तो एकदम हाई एक्सपेक्टेसन लिएर आउनुहुन्छ उहाँहरू चाहिँ होइन। अब फलानाले 2 लाख 3 लाख खान्छ अरे माल्टामा, म पनि त्यति नै खान्छु भनेर आउनुहुन्छ नि त। अब स्ट्रगल नगरी केही पनि हुँदैन, विदेश हो, फ्यामिलीसँग बसे जस्तो हुँदैन। मेन चाहिँ अलिकति लोन्ली फिल हुन्छ, त्यस्तो हाई एक्सपेक्टेसन लिएर चाहिँ नआउनु होला। अब आफूले गर्न सक्ने, मैले कति गर्न सक्छु भनेर, मैले यति गरेँ भने मैले चाहिँ यति कमाउँछु है भन्ने चाहिँ सोचेर आउनु होला। फलानाले यति कमायो, उसले यति लाख खान्छ अरे भनेर चाहिँ नआउनु होला। राम्रो छ, एभरेजमा हेर्नु पर्दा माल्टा एकदम राम्रो छ, हो कि होइन भन्नु त?
हो। र जुन काममा आउँदै हुनुहुन्छ त्यो काम राम्रोसँग सिकेर होइन, स्किल लिएर,
हजुर, एकदम राम्रो सिकेर होइन, अब लिएर मै पनि त हाउसकिपिङ नेपालमा कहाँ गरेको थिएँ त, पुरा 3 वर्ष 3.5 वर्षको एक्सपिरियन्स सर्टिफिकेट बनाएर आएको थिएँ।
त्यही हो, एक्सपिरियन्स बनाएर आए। हो नि,
अब डाइरेक्ट यहाँ आएर टोइलेट घोर्दाखेरि भन्यो नि त, 1.5 महिना त मैले हातले खानै खाइनँ।
हो नि,
त्यस्तो हुन्छ। अब राम्रोसँग बुझेर, अब अहिले जति पनि यो काण्डहरू चलिरहेको छ सबै एउटै हुन्छ भन्ने पनि छैन। अब समय परिस्थितिले त्यस्तो भयो होला, पहिलाको जस्तो केही पनि छैन अहिले। इभन माल्टा गभर्मेन्टले पनि धेरै टफ गरेको छ नि त हरेक कुराहरू। राम्रो छ माल्टा, त्यो बुझेर आउनु होला, त्यही भन्न चाहन्छु।
त्यही नै हो। Thank you, सबै कुराहरू सेयर गरिदिनु भयो होइन।
हजुरलाई पनि।
र बिचमा हामीले अब बिर्सिनु नहुने होइन, हाम्रो स्पोन्सर होइन, बेलग्राभिया एडभाइजरी।
हजुर हजुर। ए ए हजुर।
आज चाहिँ राम्रो भयो, एकैचोटि म भन्न सकेँ मैले। प्रोनाउन्स गर्नै नआउने कि एडभाइजरी भन्न आएको थियो, के हुने के हुने लटपटेर होइन।
ए ए ए ग्राभिया एडभाइजरी।
बेलग्राभिया।
ओके।
उहाँ चाहिँ लोयर हुनुहुन्छ, इमिग्रेसन लोयर, माल्टाकै, मल्टिज नै हुनुहुन्छ र एकदम मजाको हुनुहुन्छ होइन।
ए माल्टाको? ए ए ए ए ए ए
अनि जस अहिलेको अब समस्या छ नि त, आइडी कार्ड टाइममा नआउने, अब कम्पनीले टर्मिनेसन दिइसक्यो, ओभर स्टे हुने होइन, हरेक कुराहरूको चाहिँ समस्या समाधान गरिदिनुहुन्छ उहाँले बुझेर नै होइन।
ए
त्यहाँ उहाँको अफिसमा एकजना नेपाली बहिनी पनि हुनुहुन्छ होइन, अझै उहाँ भएपछि अझै सजिलो पनि भयो।
ए
त्यस्तो कसैलाई पनि केही समस्या परेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले त कति पठाइदिइ पनि रहेको छु अहिले होइन, डाइरेक्ट अब लिङ्कमा गएर नहेर्नु हुँदो रहेछ होइन, अनि मलाई नम्बर दिनुहोस् न भनेर म्यासेज गर्नुहुन्छ, मैले पठाइदिन्छु नै होइन।
ए ए
त्यो छ, कसैलाई पनि त्यस्तो समस्या छ, जब प्लसको आइडी माल्टाको, इभन कि भिजाहरू पनि लगाउने त्यो छुट्टै उहाँहरूको त्यो डिपार्टमेन्ट पनि छ, बाहिर कतै अप्लाई गर्न मन भयो भने जस्तो क्यानाडा युएसको त्यो पनि उहाँहरूले त्यो छुट्टै स्टाफहरू राखेर त्यो गर्नुभएको छ।
ए ए माल्टाबाट। हजुर।
एनिवे यिनै हुन्, आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन। र बिर्सिनै नहुने, हाम्रो च्यानल त सब्सक्राइब गरिदिनु पऱ्यो नि त होइन, मिस्टर कुल पोडकास्टलाई जसरी माया गर्नुभएको छ होइन।
हजुर।
ठिकै छ, यिनै हुन् कञ्चन, हामी भ्याइदिउँ अब लगभग।
हस्।